टेकपानाले अहिले बालेनको वाइफ के गर्दैछन् भनेर हाल्यो भने धेरै जान्छ भनेर सोचेर त्यही हाल्न थाल्यो भने त्यो इथिकल भएन कि। मिडियाको काम भनेको एउटा पर्सपेक्टिभ देखाउने पनि हो, बाटो देखाउने पनि हो।
जेनेरेटिभ एआईले गर्दाखेरि आजको दिनमा एउटा टिकटक अकाउन्ट खोलेर मैले एउटा एआई अभटार युज गरेर ड्याङ ड्याङ कन्टेन्ट दिनमा चारवटा पाँचवटा हाल्न पोसिबल छ नि त।
अलिकति मात्रै मेहनत गर्ने भन्दा हामीले त सजिलैसँग आफूले चाहेको कन्टेन्ट बनाउनु पाउनु भयो। हामीले इलेक्सनको भन्दा अगाडि चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि चाहिँ तपाईँहरूले सोसियल मिडियामा कुनै सस्पिसियस कन्टेन्टहरू देख्नुहुन्छ अथवा टेकपाना भनेर त्यही कमेन्टमा ट्याग गरिदिनु, हामीहरू प्रायोरिटी अनुसार फ्याक्ट चेक गर्छौँ। अनि अनाउन्स गरेको 2 विक्समै 10,000+ ट्यागहरू भयो।
वा।
यो मिडियाको बिजनेस भनेको चाहिँ प्रडक्टको सर्भिसको सेल भन्दा नि यो ट्रस्टको बिजनेस हो होइन।
अहिलेको पार्टी, अहिलेको पावर कम्स फ्रम प्योर मिडियाको ब्याकग्राउन्ड के।
टेकपानाको भन्दा 100 गुणा बढी फलोवर त हाम्रो अहिलेको पिएम के अरे बालेनकै धेरै फलोवर छ। उहाँले गरेको पोस्ट हामीले गरेको पोस्टभन्दा हजारौँ गुणाले बढी हेर्छन्। अभियसली मिडियाकोले आफूलाई यत्रो वर्षदेखिबाट मिडिया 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 भनेर किन इभल्भ हुँदै आयो त, किन मान्छेले फलो गर्दै आयो त भन्दाखेरि चाहिँ यसले जहिले पनि चाहिँ पावरमा भएको मान्छेलाई चाहिँ क्वेसन गर्छ।
पैसै कमाउनु छ भने media is not right platform भन्नु।
Yes.
Become a Doer presents The Doers, our strength partner Hama Steel. Hi Bijay, स्वागत छ हाम्रो पडकास्टमा।
हेलो अनुप, धेरै धेरै धन्यवाद।
के के कुरा गर्ने होला है आज?
यत्तिकै गफ गरौँ ऱ्यान्डमली, जे हामीले पहिला कफी खाँदाखेरि गर्थ्यौँ त्यत्तिकै गर्दा पनि रमाइलो भएको थियो होइन।
हाम्रो अडियन्सलाई विजयको बारेमा भन्दाखेरि चाहिँ टेकपाना भन्ने मिडिया कम्पनी चलाइरहेको छौ तिमी। It's been 7 years, 7 वर्ष।
7 years भयो।
एकदमै निस मिडिया कम्पनी होइन त, tech media company.
Tech media company भन्दा पनि टेक्नोलोजीको बारेमा कभर गर्ने मिडिया कम्पनी, अब सर्टकटमा भन्दा टेक न्युज पोर्टल भन्छौँ। तर रिसेन्टली हाम्रो सिन्स कति हो, यो जेनजी प्रोटेस्टको अगाडिदेखि नि अथवा अलिक पछाडि नै भनौँ त्यसलाई, त्यो माइलस्टोन राख्दाखेरि चाहिँ हामी चाहिँ बिस्तारो अब टेक्नोलोजीको कभर गर्ने मिडिया भन्दा पनि मात्रै भन्दा पनि जे कुरालाई पनि टेक्नोलोजीको लेन्सबाट हेरेर कभर गर्ने मिडिया कम्पनी अथवा मिडिया हाउसको रूपमा चाहिँ अलिकति त्यतातिर ढल्किरहेको जस्तो लाग्छ अहिले चाहिँ आफूलाई फिल गर्दाखेरि।
के हो मेन डिफ्रेन्स?
मेन डिफ्रेन्स चाहिँ अब पहिला अब जस्तो टेकको न्युज कभर गर्ने भन्दाखेरि चाहिँ अब लिमिटेड भयो होइन। अब डाइरेक्टली टेकसँग के अरे चाहिँ टेक प्रडक्ट अनि कोर टेकको मात्रै रिपोर्टिङ गर्ने भन्ने हुन्थ्यो भने अब चाहिँ हाम्रो दुईवटा आइडेन्टिटी बनाएको छ। के अरे अर्को चाहिँ एउटा रिसेन्टली हामीले इलेक्सनभन्दा पहिला सुरु त पहिले लास्ट इयरदेखि नै सुरु गरे हो, लास्ट फेबबाट सुरु गरे जस्तो लाग्छ। फ्याक्ट चेकिङ सुरु गरेका थियौँ। सोसियल मिडियामा अलिकति भाइरल भएको क्लेमहरू हुन्छ नि, जस्तो कुनै कन्टेन्टहरू भाइरल भएर धेरै मान्छेले त्यसको बारेमा चासो राखेको भिडियो के अरे चाहिँ कन्टेन्ट भिडियो अथवा टेक्स्ट अथवा फोटो, त्यस्तोमा पनि फ्याक्ट चेक गर्दै आएको थियौँ। त्यो चाहिँ अहिले पछि इलेक्सनको बेलामा चाहिँ एकदमै धेरै त्यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन जुन फैलिएर मान्छेहरू कति बेलामा त आतङ्कितै हुने गरी फैलेको बेलामा चाहिँ हामीले गरेको फ्याक्ट चेकमा कति यो चाहिँ फल्स हो, यो चाहिँ के अरे चाहिँ ट्रु होइन, यो चाहिँ एआईबाट जेनेरेट गरेर बनाएको, यो चाहिँ अल्टर गरेर बनाएको भनेर भनिदिँदाखेरि मान्छे ला मैले त पत्तै सकेको कुरा यस्तो पो रहेछ भनेर त्यसमा त्यो चाहिँ हाम्रो एउटा अहिले एकदम राम्रो सोलिड आइडेन्टिटी पनि बनाएको छ। अनि अर्को आइडेन्टिटी भनेको चाहिँ अब यो पहिला चाहिँ टेकको मात्रै कभर गर्थ्यो यसले भन्दा पनि अहिले चाहिँ हामीले जस्तो अब गभर्मेन्टको सर्भिस डेलिभरीहरू होइन, अनि अरू अरू समाजकोमा भइरहेको अरू घटनाक्रमहरू पनि, जस्तो अपराधकै कुरा पनि, जस्तो अपराधहरू पनि अहिले अब जस्तो टेकमा आधारित हुन्छ नि हुन थालिसक्यो। जस्तो अब धेरै उजुरी मान्छेहरू पीडित भएको कुराहरू चाहिँ ठगी पनि अब टेक्नोलोजीकै दुरुपयोग गरेर हुने, त्यसलाई पनि कभर गर्दा हामी जे कुरा पनि टेकको लेन्सबाट चाहिँ हेर्छौँ कि जसरी अब कसैले चाहिँ के अरे सोसियल मिडियामा अरूको चरित्र हत्या हुन्छ नि, के अरे चाहिँ अलिकति डिफेम गर्ने गरी पोस्ट गर्यो भने अब त्यस्तो घटनाहरू भयो होइन। अब अहिले त ओटिपी कोड मागेर गर्ने स्क्यामहरू भयो, त्यस्तो पनि गर्दैछौँ भने चाहिँ अब हामीले क्राइम सम्बन्धी न्युजहरू पनि अब दिइरहेको छौँ। अनि अब गभर्मेन्टको सर्भिसहरू अहिले सबै चाहिँ लगभग लगभग टेकमा चाहिँ बेस भएर चाहिँ अघि बढिरहेको छ, अझै बढ्छ त्यो। अब गभर्मेन्टको सर्भिसहरू पनि टेक्नोलोजीको युज बिना छैन। अब त्यसमा आएको प्रब्लमहरू, त्यसले ल्याएको चेन्जेसहरू पनि हामीले कभर गरेर आएको हुन्छौँ। अनि मान्छेले को डेली लाइफमा जे जे घटनाहरू जोडिन्छ, जे जे कुराहरू जोडिन्छ, त्यसमा रिलेटेड टेक, त्यसमा टेक जोड्दै हामी कभर गर्छौँ। यो एउटा इन्ट्रेस्टिङ एङ्गल पनि हुन्छ।
कस्तो मास्टर स्ट्रोक जस्तो के, मतलब निस मिडियालाई चाहिँ मास बनाउने, किन टेक त अब जेमा पनि टेक छ नि होइन, टेक त अनअभोइडेबल लेन्स भयो नि होइन र?
अब कस्तो भन्दाखेरि चाहिँ जेमा पनि टेक छ, अनि त्यसलाई चाहिँ त्यसकै त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हेरेका छौँ हामीले चाहिँ। जस्तो अरू मास मिडियाले अब जेनरल तरिकाले नै हेरिरहेको हुन्छ, जस्तो फेरि त्यो भनेर हामी सबै चाहिँ भ्याउँदैन, हामीले त्यो हाम्रो त्यो रिसोर्सेस पनि छैन, अनि त्यो हाम्रो के अरे चाहिँ इन्टेन्सन पनि छैन अहिले तुरुन्तै चाहिँ। तर जस्तो हामी टेककै मात्रै फोकस हुँदा पनि हाम्रो त्यो एरिया अफ कभरेज चाहिँ एकदमै धेरै बिस्तारै बढ्दै गइरहेको थियो कि। जस्तो सुरुमा हामी सुरु गर्दाखेरि चाहिँ हामीले बढी चाहिँ अब ग्याजेट्सको ब्रान्डहरू, यो ग्याजेट्स यसको फिचर यस्तो होइन, अब सोसियल मिडियामा यस्तो फिचर आइरहेछ, यस्तो भइरहेछ, त्यो कुराहरू, नेपालको इन्टरनेटको प्राइस यस्तो बढ्यो, यस्तो राम्रो प्याकेज, यो यस्तो गुणस्तरको होइन, अनि नेपाली टेलिकमको सेवा अथवा एनसेलको सेवा, त्यस्तो त्यस्तोमा मात्रै फोकस थियो भने बिस्तारै हाम्रो चाहिँ त्यो पनि बढ्दै बढ्दै हुन्छ नि। यहीँको जस्तो यहीँको स्टार्टअपहरू पनि अब चाहिँ बढ्दै बढ्दै गयो होइन। स्टार्टअप आफैमा अब टेकमै के अरे चाहिँ रिलेटेड भइहाल्छ। त्यो भएपछि यहाँको टेक कम्पनीहरू ग्रोथ हुँदै गयो, फिनटेकहरू ग्रोथ हुँदै गयो। त्यो भएपछि यहीँको अब के अरे चाहिँ यो प्राइभेट इन्डस्ट्रीहरूको बारेमा पनि अब कुरा हुन थाल्यो। त्यसपछि फेरि अब कसैले टेकमा इन्भेस्ट गरिरहेछ भने अब त्यसको पनि हुन थाल्यो भने चाहिँ हाम्रो त्यो कभरेज एरिया चाहिँ बढ्दै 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 गएर चाहिँ अनि अहिले चाहिँ अब यो हामीलाई पनि कतिले गाली पनि गर्नुहुन्छ होइन, जस्तो के अरे चाहिँ तिमीहरू टेकमा मात्रै फोकस हो भनेर कमेन्टमा पनि आइरहेको हुन्छ कतिले चाहिँ। अब कतिले फेरि मन पनि, धेरैले चाहिँ मन पनि पराउनु भएको हुन्छ, जस्तो अरू कुराहरूलाई पनि सबै अपडेट भएको कुराहरू चाहिँ समाजमा भएको घटेको हो होइन, त्यस्तो कुराहरू।
यो एकदमै स्ट्राटेजिक हो कि एकदमै अर्ग्यानिक इभल्भ भएको हो विजय?
स्ट्राटेजिक पनि होइन भन्छु म चाहिँ है। जस्तो हामीलाई पनि फिल हुँदै हुँदै जस्तो के अरे अब उसकै कुरा गरौँ न, जस्तो चाहिँ हामी टेक मिडिया भयो अनि मान्छे चाहिँ लाइसेन्स बनाउने ठाउँमा सर्भर डाउन भयो भनेर के अरे चाहिँ अड्केर बसिरहेछ होइन, त्यो किन नलेख्ने त नि भन्ने भयो, त्यसरी लेख्यो होइन। अनि फेरि के अरे अनि फेरि लाइसेन्स दिन चाहिँ प्रिन्टरै आएन अथवा बिग्रियो, अनि गभर्मेन्टले चाहिँ उता अर्को प्रिन्टरमा लगेर छाप्न थाल्यो भयो, त्यस्तो त्यो पनि टेक्नोलोजीकै रिलेटेड भयो। त्यो हुँदा हुँदै हामी त्यसरी त्यो अनि युजरले पनि त्यहाँनिर कम्प्लेन गर्ने, मेसेज गर्ने हुन्छ नि, के अरे सर्भर डाउन भएर चाहिँ लाइसेन्सै के अरे फर्म भर्न पाएन अथवा के अरे चाहिँ अथवा के अरे उतापट्टिको के अरे हाम्रो पासपोर्टको पनि के अरे फर्म भर्न पाएन, सर्भर डाउन भन्छ, कोटा सकियो भन्छ। अनि अब त्यस्तो खालको अडियन्स पनि के अरे चाहिँ हाम्रो युजरको नि त्यहाँबाट नै हामीलाई चाहिँ इन्फर्मेसन आउने होइन, त्यहाँ कमेन्टमा आउने, अनि चाहिँ अब हाम्रै वरिपरिको मान्छेहरूले पनि फिल गर्ने। अनि अब त्यस्तो हुँदा चाहिँ टेकले चाहिँ अब जताततै छोएको रहेछ भने चाहिँ हामीलाई पनि बिस्तारो पछि थाहा भएको हो क्या। त हामीले चाहिँ टेक्नोलोजी भनेको चाहिँ सुरुमा चाहिँ अब मान्छेहरूलाई चाहिँ त्यही मनपर्छ, त्यस्तै चलिआएको हुन्छ नि, वर्ल्ड वाइडै भइरहेको, जस्तो नेपालमा पनि अब जस्तो भइरहेको, जस्तो कति अब ग्याजेटको मात्रै के अरे चाहिँ दिने न्युज पोर्टलहरू छ, इन्फर्मेसन दिने पेजहरू छ होइन। बाहिर पनि अब जस्तो टेक न्युज पोर्टलहरूले चाहिँ अब यस्तै खालको ग्याजेटको, सोसियल मिडिया कम्पनीहरूको, टेक जाइन्ट कम्पनीहरूको हुन्छ नि गसिपदेखिबाट दिने, अनि त्यसमा मात्रै फोकस हुने। अनि हाम्रो चाहिँ अब त्यो हामी म पनि फेरि अब त्यो मिडियामै काम गरेर आएको, अनि चाहिँ आफ्नो त्यो के अरे चाहिँ मान्छेहरूसँग के अरे यो हाम्रो न्युजहरू भनेर चाहिँ मान्छेको इमोसनसँग हुन्छ नि, उनीहरूको डेली लाइफसँग पनि जोडियो भने चाहिँ अलिक महत्त्व हुन्छ नि त। नत्र भने चाहिँ मलाई इम्पोर्टेन्ट लागेको कुरा चाहिँ यो त लास्टै इम्पोर्टेन्ट कुरा हो नि भनेर म दिइरहन्छु, तर अडियन्सको लागि चाहिँ अब त्यो इन्ट्रेस्टिङै छैन, उसलाई कि मतलबै छैन भनेपछि त। तर अब जस्तो सर्भर डाउन भएर चाहिँ 200जना मान्छेले चाहिँ फर्म भर्न पाएन, अलपत्र पऱ्यो भनेर हामीले त्यसरी लेख्दाखेरि त उहाँहरूलाई पनि ए मेरो प्रब्लम लेख्थ्यो यो मिडियाले होइन, के अरे मेरो समस्या पनि सुन्दो रहेछ भन्ने हुन्छ नि त, मान्छेलाई अपनत्व जस्तो त्यो फिल हुन्छ। त्यसले गर्दाखेरि पनि अब जता जता टेकले छोएको हुन्छ, सर्भिस डेलिभरीदेखिबाट डेली लाइफकोदेखिबाट हुन्छ नि, जस्तो अब उस्तै पऱ्यो भने जस्तो अब मानौ नेप्समा नयाँ के अरे चाहिँ यो ट्रेडिङको नयाँ सिस्टम आयो भने हाम्रो न्युज हो होइन। अब कुनै फ्याक्ट्री खुल्यो, त्यसमा चाहिँ एकदम खतरा टेक्नोलोजी छ, त्यो पनि हाम्रो न्युज भयो भनेपछि हामी त अब त्यो अब जेमा पनि त्यो लेन्सबाट हेर्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ हाम्रो न्युज हाम्रो चाहिँ एरिया कभरेज जस्तो हुँदो रहेछ क्या।
कुनै त्यस्तो पोइन्ट चाहिँ जहाँ चाहिँ ल सेट, यो त ज्याकपोट एङ्गल हो, यो त यसलाई त हाम्रो मेजर स्ट्राटेजी नै बनाउनुपर्छ भन्ने रियलाइज भएको यो अर्ग्यानिकली हुँदै गर्दाखेरि?
अर्ग्यानिक हो, यो चाहिँ एउटा फ्याक्ट चेकमा चाहिँ भएको थियो। जस्तो फ्याक्ट चेक भनेको चाहिँ वर्ल्ड वाइड नै एकदमै अब नेसेसरी भइरहेको कुरा। कस्तो भने फेरि एउटा पनि पहिला चाहिँ के पनि अब डिस्कोर्समा आइरहेको हुन्थ्यो भन्दाखेरि चाहिँ मिडिया हाउस न्युज आफैमा फ्याक्ट चेक हो नि। जस्तो मैले के अरे अनुपले चाहिँ यहाँ के अरे नयाँ स्टुडियो बनायो भनेर न्युज लेखेँ, अनि त्यो आफै मैले न्युज त्यो लेखेँ भने त त्यो फ्याक्टको बेसिसमा लेख्नु पऱ्यो नि त। मैले त यो स्टुडियो नयाँ बनाएको हो कि होइन, होइन, त्यहाँ के के फिचर छ, के के सुविधा छ, के के गर्न लागेको, किन खोलेको, कहिले खोलेको, कसरी खोलेको भने त्यो आफै त्यो डिटेलहरू, इन्फर्मेसनहरू त के अरे चेक गरेरै हुन्छ नि, भेरिफाई गरेर लेख्ने हुन्छ, त्यो आफ्नै प्रोसेस हुन्छ। अनि अर्को अनि बिस्तारै चाहिँ कस्तो भने सोसियल मिडियाको राइज र यो जेनेरेटिभ एआईको उदयसँग चाहिँ अब पहिला चाहिँ प्रोपोगान्डाको रूपमा फैलाइन्थ्यो भने यस्तो सूचनाहरू चाहिँ अहिले चाहिँ मान्छेहरूले जानेर पनि अब इन्टेन्सनल्ली होइन अनि अनइन्टेन्सनल्ली चाहिँ अब कसैलाई चाहिँ अलिकति हानि गर्ने अथवा आफूलाई यत्तिकै आनन्दको लागि अथवा मान्छे झुक्क्याउनको लागि होइन, नत्र भने अरूले हालिसकेको कुरा चाहिँ रमाइलो लागेर सेयर गर्ने हुन्छ नि। त्यो गर्दा चाहिँ फैलिने, त्यसले चाहिँ मान्छेको सोच्ने तरिकालाई नै बदलिदिने हुन्छ, उसको डिसिसन मेकिङ प्रोसेसलाई नै अलिकति च्यालेन्ज गरिदिने। त्यो भएपछि हामीले चाहिँ त्यसलाई कसरी समात्यो भने चाहिँ अब फ्याक्ट चेक भनेर हामी जे पनि फ्याक्ट चेक गर्न सक्दैनौँ, तर के चाहिँ हामीले एउटा निस के समात्यो भन्दाखेरि चाहिँ ल सोसियल मिडियामा भाइरल भएको क्लेमहरू के, जस्तो धेरै मान्छेले सेयर गरिरहेको, धेरै मान्छेले विश्वास गरिरहेको, हेरिरहेको हुन्छ नि, अनि धेरै चर्चा भइरहेको टपिकहरूमा चाहिँ त्यो चाहिँ भेरिफाइड कुरा हो कि होइन, ट्रु हुन्छ नि, ट्रु इन्फर्मेसन हो कि फल्स हो कि होइन, त्यो अर्कै कन्टेक्स्टको हो कि मिसलिडिङको छ कि भने त्यसरी चाहिँ हामीले फ्याक्ट चेक गर्न थालेको थियो। त्यो चाहिँ हाम्रो अनि त्यो चाहिँ टेकको कभर गर्ने कम्पनीले फ्याक्ट चेक कसरी गर्यो भन्दा चाहिँ टेकमै अब सोसियल मिडियामै आएको त्यहीँ फैलिरहेको क्लेमहरूलाई चाहिँ समातेर गरे। त्यो चाहिँ अलिकति राम्रो स्ट्राटेजी भयो जस्तो लाग्छ।
त्यो ह्युमनले म्यानुअल नै हो, मतलब डिगिन नै हो त्यसलाई?
होइन, सुरुमा चाहिँ अब के अरे सुरुमा चाहिँ सुरु सुरुमा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ जस्तो त्यसको जस्तो कति भ्युज आएको छ होइन, त्यो चाहिँ अनि त्यसले चाहिँ हार्म गर्छै गर्दैन मान्छेहरूलाई होइन, त्यसले चाहिँ त्यो लार्ज मान्छेहरूलाई चाहिँ हार्म गर्छ कि उनीहरूको ओपिनियनलाई चाहिँ अलिकति चेन्ज गराइरहेको छ कि होइन, अथवा कसैलाई चाहिँ अब कति कसैप्रति चाहिँ अलिकति घृणा फैलाइरहेको छ कि, त्यस्तोको आधारमा चाहिँ प्रायोरिटाइज गर्थ्यौँ। अनि प्लस अनि त्यसमा भ्युजहरू कति आएको छ, एकदमै धेरै भ्युज आएको छ कि सेयर एकदम धेरै भएको छ कि होइन, हाम्रो फिडहरूमा पनि मल्टिपल मान्छेहरूकोमा आइरहेको छ कि भनेर त्यसरी हेर्थ्यौँ म्यानुअल्ली।
प्रोसेस चाहिँ म्यानुअल नै हो?
प्रोसेस त म्यानुअल हो, प्रोसेस चाहिँ म्यानुअल, प्रोसेस चाहिँ म्यानुअल हो, तर भेरिफाई गर्ने बेलामा यो टुलहरू त युज गरिन्छ, जस्तो एआईबाट जेनेरेट हो कि होइन भनेर के अरे डिटेक्ट गर्न अब एआई टुलहरू नै युज गरिन्छ होइन, अरू चाहिँ अब म्यानुअल गर्ने भेरिफिकेसनहरू त छँदैछ।
इन्ट्रेस्टिङ एङ्गल, अघि मेरो एउटा मिटिङ भएको थियो, एउटा इन्जिनियर्सहरूको ग्रुप आउनुभएको थियो, अनि म चाहिँ 4:30 बजेपछि चाहिँ अकुपाइड छु, अब ऱ्यापअप गरौँ मिटिङ भने। अनि किन के नजिकै साथै दे किन भन्ने पडकास्ट कसँग भन्दाखेरि टेकपाना, टेकपाना त्यो फ्याक्ट चेक भनेर क्या।
हाम्रो चाहिँ जस्तो मैले पनि पछिल्लो टाइम इलेक्सन खासमा चाहिँ यो भदौको जेनजी मुभमेन्ट पछि चाहिँ अलिक फिल, अलिअलि फिल भएको थियो। यो इलेक्सनको पछि चाहिँ एकदमै धेरै फिल भयो, के अरे चाहिँ मान्छेहरूले हाम्रो आइडेन्टिटी नै अब दुइटा जस्तो भइसक्यो कि, जस्तो जसले पहिलेदेखि फलो गरिरहनु भएको थियो उहाँहरूलाई चाहिँ अब टेकको बारेमा लेख्छ भनेर त्यसरी चाहिँ बुझिरहनु भएको। अनि पछि पछि यो फ्याक्ट चेकहरू मात्रै हेर्नु भएकोहरूले चाहिँ अब फ्याक्ट चेक गर्ने भनेर धेरै मान्छेले भन्नुहुन्छ कि। कहिलेकाहीँ खुसी खुसी त अभियसली लाग्छ, तर दुःख चाहिँ के लाग्छ भने कहिलेकाहीँ यो हाम्रो यो कोर आइडेन्टिटी चाहिँ अलिकति डाइल्युट हुन्छ कि भन्ने पनि लाग्छ।
डाइल्युट भयो कि।
तर तै पनि ल कन्ट्रिब्युट त गरिरहेको रहेछ नि त मान्छेलाई चाहिँ। मानौँ एउटा भिडियो चाहिँ एउटा चाहिँ मिसलिडिङ अथवा के अरे एआई जेनेरेटेड फल्स भिडियो फैलिएर के अरे मान्छेहरूले कसले कसैप्रति चाहिँ नेगेटिभ सोचिरहनु भएको हुन्छ अथवा कसैप्रति चाहिँ बिना कारण पोजिटिभ भइदिरहनु भएको हुन्छ, तर हामीले त राइट कुरा भनेर ल 10जनाले थाहा पायो भने, 2000जनाले थाहा पायो भने एटलिस्ट त्यति त कन्ट्रिब्युट गर्दा रहेछौँ नि भनेर के अरे चाहिँ त्यो चाहिँ फिल हुन्छ, तर कहिलेकाहीँ डर पनि लाग्छ त्यो चाहिँ।
अनि यसो I think डाइल्युसनको चाहिँ किन टेन्सन लिन पर्दैन होला भन्दाखेरि पुरानो गरेर आएको कामलाई निरन्तरता दिएर नयाँ भ्यालु एडिसन गरेर हो नि त। त्यसलाई टक्क छोडेर नयाँ मात्र गरेको भए चाहिँ आइडेन्टिटी क्राइसिस हुन्थ्यो होला अडियन्सलाई पनि, तर पुरानो प्रोसेस त छोडेको छैनौ नि त।
छोडेको छैन, त्यही सेगमेन्ट, अब डिफ्रेन्ट सेगमेन्ट अथवा डिफ्रेन्ट प्रडक्ट भनौँ न। टेकपानाको एउटा प्रडक्ट मानौँ, अब चाहिँ अर्को भाषामा भन्दाखेरि चाहिँ एउटा प्रडक्ट चाहिँ ल फ्याक्ट चेकिङ थियो भने त्यसको त्यसलाई मात्रै मन पराउने, त्यसलाई मात्रै फलो गर्ने अडियन्स रहेछ भन्ने बुझ्नु पऱ्यो।
हो, भोलि गएर I think eco system एउटा कम्पनीले त्यसरी बिल्ड गर्दै जान्छ होला नि, होइन?
ल त्यो पनि हो, के अरे एकदम राइट टाइममा यो कुरा उठ्यो जस्तो लाग्यो। भोलि पर्सि जस्तो अब हाम्रो प्रडक्टको रिभ्यू मात्रै हेर्ने आउला नि। अब कति त हाम्रो यो हाम्रो जुन हाम्रोमा एकदम मान्छेले मन पराएको पनि जस्तो यो ओनर्स रिभ्यू भन्ने छ इभीहरूको, त्यसमा अब त्यो मात्रै हेर्ने अडियन्स पनि छ।
मैले मेरो गाडी तिम्रो भिडियो हेरेर किने हो।
कुन कुन गाडी हेर के अरे अब बिस्तारै कमिसन बेसिसमा पनि जानु पर्ला जस्तो छ।
मैले उसलाई पनि भन्थेँ, जयसँग भेटाउँथेँ, ब्रो मैले तिम्रो रिभ्यू हेरेर मैले गाडी किने हो।
ए अझ एउटा अडियन्स छ, त्यो इभीको रिभ्यू मात्रै हेर्ने अडियन्स पनि छ। उहाँहरूले अब त्यही अनुसार के अरे बुझ्नु होला, ए त्यो ओनर्स रिभ्यू आउने पनि भन्नु होला, होइन?
किनभने यसो भयो नि त, अनस्पट भयो कि त्यो ओनरले नै भनिसकेपछि।
त्यो चाहिँ अब नयाँ पनि मान्छेलाई फिल हुन्छ कि, जस्तो अर्ग्यानिक पनि हुन्छ। कति म पनि हेरेर आउँछु अनि एकदम अर्ग्यानिक हुन्छ क्या, जस्तो त्यो प्याकेजिङ गरेर गर्ने, अब पहिल्यै प्रेप भएर गर्ने भन्दा पनि त्यो पनि अब जस्तो 6 महिना एक वर्ष गाडी कुनै मोडलको गाडी चलाइरहेको मान्छेले चाहिँ आफू कहाँ पुग्यो, के प्रब्लम भयो हुन्छ नि, त्यो एकदम त्यो अर्ग्यानिक खालको त्यो रिभ्यूहरू आउने भएर यो चाहिँ खासमा यो त्यही यो ब्रान्ड, त्यो गाडीको ब्रान्डहरूलाई नि खासमा ऊ हुनु के अरे चाहिँ राम्रो ऊ हुनसक्छ इन्साइटहरू
हो नि, एक किसिमले युजर जेनेरेटेड कन्टेन्ट नै भयो नि, not exactly user generate content, तर युजरकोमा गएर एउटा थर्ड पार्टी मिडियाले गरिदिरहेको छ भन्दै गर्दाखेरि त तिनीहरूलाई चाहिएकै त्यही त थियो नि, होइन?
चाहिएकै थियो।
अहिलेको यो वाला मलाई अन the same line यो fake content, AI generated content होइन, अलिकति म अर्को टेन्जेन्टमा जान लैजान मन लाग्यो। हुन त will come back to this. के हो यार, अब हामी लाइक जेनेरेटिभ एआईले गर्दाखेरि अब यो भिडियो जेनेरेसन टुल हेर्दाखेरि त कस्तो वियर्ड टाइम के होइन। आजको दिनमा एउटा टिकटक अकाउन्ट खोलेर मैले एउटा एआई अभाटार युज गरेर ड्याङ ड्याङ कन्टेन्ट दिनमा चारवटा पाँचवटा हाल्न पोसिबल छ नि त, होइन? हुन त एक्सपेन्सिभ होला, टोकन किन्न पर्ला, ऊ पर्ला, तर एउटा मान्छेले गर्न सक्छ नि त, होइन? So it makes me concern, कहिलेकाहीँ एङ्सियस, कहिलेकाहीँ कन्फ्युज कि आफ्नो इन्डस्ट्री हो कन्टेन्ट क्रिएसन, होइन? हुन त I think एउटा डेभलपर कोडरलाई कुराहरू उसले पनि त्यही भन्छ होला, उसको पनि हरेक इन्डस्ट्रीलाई अटोमेट भयो जस्तै I think code र कन्टेन्ट चाहिँ एकदमै फ्रन्ट एन्डमा अटोमेट भइरहेको छ जस्तो लागिरहेको छ कि मलाई, होइन? How do you see it यार? मतलब के भइरहेको छ, कसरी अब्जर्भ गरिरहेको तिमीले?
यो जस्तो मलाई चाहिँ ठ्याक्कै एउटा इक्जाम्पल दिन मन लाग्यो। यो अनुपले चाहिँ पहिला 5-6 वर्षभन्दा अगाडि चाहिँ टिकटकलाई चाहिँ कसरी हेर्थ्यो, तिम्रो पर्सेप्सन चाहिँ कस्तो थियो टिकटक एज अ टिकटकप्रति चाहिँ? तिमी त युट्युबमा कन्टेन्ट बनाइरहेको थियौ होइन?
म चाहिँ यसो भयो, म चाहिँ युट्युबमा कन्टेन्ट बनाइरहेको थिएँ, partly I was running agency, so मेरो लागि त every new tool was a नयाँ प्याकेज के। हामीले त एउटा सर्टन पोइन्टमा चाहिँ टिकटक स्पेसिफिक प्याकेज निकालेको थियौँ, तर मलाई कहाँ चाहिँ गाह्रो भएको थियो भन्दाखेरि कन्भिन्स गर्नको लागि टिकटकमा हामी आउँदैनौँ, होइन? टिकटक चाहिँ more into nudity, more into अश्लील टाइपको, होइन? अनि मैले चाहिँ सधैँ इक्जाम्पल के दिन्थेँ,
अनि अश्लील मात्रै भन्दा नि मान्छेहरूले चाहिँ टिकटकमा चाहिँ गीत बजाएर त्यसमा नाचेर हाल्ने मात्रै प्लेटफर्म भन्ने त्यो पर्सेप्सन जस्तो बनाएको थिए।
नाच्दिने।
अनि पछि चाहिँ यस्तो फ्लिप भइदियो, टिकटक जस्तो इफेक्टिभ टुल केहीको पनि भएन। तिमी अवेरनेसको लागि हुन्छ कि ब्रान्ड प्रमोसनको लागि हुन्छ कि होइन, जेको लागि पनि यो यस्तो राम्रो टुल भइदियो। अनि यो जेनेरेटिभ एआईको पनि मलाई त्यस्तै लाग्छ कि जस्तो हामी चाहिँ केमा वरि गरिरहेछौँ भन्दाखेरि चाहिँ ए जसले जे पनि बनाइदिनु भयो, के अरे चाहिँ अब सजिलो एउटा तिमीले भनेको छ सजिलो त बनाइदिएको छ, अर्को चाहिँ रिस्कको पार्ट चाहिँ ए जसले जे पनि बनाइदिने हुन्छ नि, अब यो जे पायो त्यही कुरा बनाएर फैलाइदिने, मान्छेले पत्याइदिने, अब त्यो चाहिँ रिस्कको पार्टमा हेरेर। तर हाम्रो कामलाई सजिलो बनाइदिएको छ, तर यसबाट चाहिँ अब भिडियोको काम गर्न पनि त अलिकति मात्रै मेहनत गर्ने भन्दा हामीले त सजिलैसँग आफूले चाहेको कन्टेन्ट बनाउनु पाउनु भयो होइन, आफूले चाहेको म्यासेजिङहरू दिन त यति सजिलो भयो नि त। पहिला त्यो कुरा कति कम्प्लिकेटेड थियो। जस्तो हामी अब टेकपानाबाट पनि हाम्रो काम पनि अब भिडियो पनि बनाउँछौँ हामी त होइन, त्यसमा आफ्नै कन्टेन्टहरू के अरे डिसेमिनेट गर्नको लागि। अनि त्यसमा चाहिँ अब हामी पनि अब बिस्तारै केमा कन्भिन्स हुँदैछौँ भने अब बेसिक लेभलको एडिटिङहरू चाहिँ अब एआईबाटै गर्नुपर्छ होइन। भोइस ओभरहरू गर्ने चाहिँ अब एआईबाट राम्रो भयो भने किन अब फेरि त्यसमा मान्छे इङ्गेज भइरहने, अथवा चाहिँ एआईबाटै अब बेसिक लेभलको एडिटिङ भएर त्यसमा अलिकति आफूले हुन्छ नि थप एडिट गरेर हाल्न पायो भन्दा हाम्रो काम 4 घन्टा लाग्ने, 5 घन्टा लाग्ने काम त 2 घन्टामा झऱ्यो नि त। अनि त्यो यो यति सोफिस्टिकेटेड भइरहेको छ कि के थाहा भोलि पर्सि मान्छेले एडिटै गर्नुपर्ने पनि हुनसक्छ, हुन्छ नि, अब कुनै कुनै कन्डिसनमा बाहेक। त्यो चाहिँ म चाहिँ यसलाई चाहिँ एकदम पोजिटिभ साइनको रूपमा हेरिरहेको छु।
अनि कन्जम्सनको साइडबाट तिमी त अहिले क्रिएटरको साइडबाट कुरा गर्यौ, यही कुरालाई कन्जम्सनको साइडबाट हेर्ने भने?
कन्ज्युमरको साइडबाट जस्तो कति मान्छेले भनेको सुन्छ, त्यो डिसिभ गरे जस्तो क्रिएटिभिटी हुँदैन, अनि चाहिँ मान्छेहरूलाई चाहिँ धोका दिएको जस्तो भनेर। जस्तो अहिले पनि हामीले कुनै कुरा जस्तो भिडियो फुटेज नै कुनै एआईबाट जेनेरेट गरेर हालेछौँ भने एआई जेनेरेट भनेर दिन्छौँ अहिलेसम्मको इथिकल प्र्याक्टिस होइन, एआईबाट गरेको छ भने चाहिँ त्यो भनेर। तर एउटा टाइम यस्तो आउँछ कि अब के अरे जस्तो तिमीले क्यापकटबाट एडिट गर कि प्रिमियर प्रोबाट एडिट गर, अडियन्सलाई मतलब छैन, अन्टिल एन्ड अनलेस तिमीले चाहिँ राम्रो उनीहरूलाई चाहिँ इङ्गेजिङ कन्टेन्ट दिइरहेछौ हुन्छ नि, एकदम राम्रो के अरे कन्टेन्ट दिइरहेछौ विथ गुड इन्टेन्सन भन्दा मतलब छैन।
Doesn't really matter छैन।
त्यस्तै हुनसक्छ, त्यो मान्छेले एडिट गरेको होस् कि एआईको टुलबाट एडिट गरेको होस् कि अथवा बनाएको होस् कि यो क्यारेक्टर रियल मान्छे होस् कि अथवा चाहिँ के अरे एआई अवतार हो कि, मान्छेलाई केही मतलब नहुन सक्छ एउटा टाइममा। किन भन्दाखेरि चाहिँ तिमीले के म्यासेज दिइरहेछौ होइन, हाम्रो जर्नलिजमको ल्याङ्ग्वेजमा चाहिँ एउटा भन्छ कन्टेन्ट is the king भन्छ कि। अनि त्यो तिमीले तिम्रो इन्टेन्सन सही छ अनि तिमीलाई तिम्रो ब्रान्डलाई मान्छेले ट्रस्ट गर्छ अथवा तिम्रो च्यानललाई ट्रस्ट गर्छ र तिमीले एआईबाटै भिडियो एडिट गरेर दिइरहेछौ अनि त्यो तिमीले दिएको कुरामा चाहिँ तिमी अकाउन्टेबल छौ भने चाहिँ त्यो कन्ज्युमरको साइडबाट नै कुनै त्यो अब्जेक्सन हुन्छ नि, हुन्छ जस्तो मलाई लाग्दैन एउटा टाइममा चाहिँ।
त्यो भन्दै गर्दाखेरि अब जस्तो अकाउन्टेबिलिटीकै कुरामा होइन, अब ब्रान्ड भ्यालुको इम्पोर्टेन्ट भयो कि है, जस्तै फर इक्जाम्पल किन भन्दाखेरि one guy with couple of tokens of Gemini yeah Claude yeah Higgsfield,
जस्तो म यसमा एउटा के अरे एक्जाम्पल दिइहाल्छु है त। जस्तो कोही कन्टेन्ट क्रिएटर बन्न चाहन्छ होइन, अनि तिमीले चाहिँ एउटा एआई अवतारलाई चाहिँ टिचर बनायो अनि उसलाई चाहिँ कमान्ड दिएर अथवा जेसुकै गरेर के अरे पुरै होल भिडियो नै तिमीले एआईबाट एडिट गरेर जेनेरेट गरे हो कि अथवा एआई एडिट मात्रै गरे हो कि जेनेरेटै त्यही गरे हो कि, उसलाई चाहिँ कन्टेन्ट क्रिएटर बन्नु मन छ, तिमीले चाहिँ कन्टेन्ट क्रिएटरको लागि चाहिने स्किलहरू यो हो यो हो भनेर 10वटा सिरिज बनाएर दियो, उसले त्यो हेरेर कन्टेन्ट बनाउन सिक्यो, पोस्ट गर्न सिक्यो, प्लेटफर्म अनुसारको चाहिँ हुन्छ नि यसमा के अरे निसहरू सिक्यो भनेर उसलाई त्यहाँबाट एडुकेटेड भयो र उसले त्यही अनुसार काम गर्न थाल्यो। त्यो मान्छेलाई के मतलब त नि, त्यो मैले त्यो मेरो तैँले सिकेको त्यो तँलाई सिकाउने टिचर चाहिँ एआई अवतार हो भने पनि साँच्चीकै मान्छे भयो भने केही फरक पर्दैन नि त। त्यो पनि एड गर्न खोजेँ मैले।
sense make sense. तर अब पावर चाहिँ क्रेजी है। I think एउटा मान्छेले एउटा रुममा बसेर एउटा मल्टिपल पेजेसहरू ह्यान्डल गर्न सक्ने भयो, कन्टेन्ट क्रिएट गर्न सक्यो।
जस्तो मल्टिपल पेज होइन, हामी पनि त्यसमै जाँदैछौँ बिस्तारै। अब के अरे अब चाहिँ जस्तो हाम्रो एक्सपिरियन्समा चाहिँ कस्तो भइरहेछ भने मान्छेको अटेन्सन स्पान चाहिँ एकदमै कम त हामीले त गफ गरिरहेको कुरा। अर्को चाहिँ हाम्रो एज अ मिडिया के अरे चाहिँ हामी जति टेक कम्पनी भयो भने चाहिँ हामीले के अरे अडियन्सलाई दिने हुन्छ नि न्युजको चाहिँ अझै पनि मेजर ट्रस्टेड सोर्स चाहिँ हामी उसलाई मान्छौँ कि के अरे वेबसाइटमा हुन्छ नि, जसले वेबसाइट छ, प्रपर डोमेन छ अनि प्रपर मजाले के अरे चाहिँ राम्रो डिजाइन छ भने चाहिँ अब त्यसबाट जाओस्।
डोमेन
अनि हाम्रो पनि जस्तो हामीले एडभर्टाइजरहरूले पनि अहिले पनि कति मान्छे कति धेरै जस्तो एडभर्टाइजरहरूले चाहिँ अहिले पनि जस्तो वेबसाइटमै तपाईँहरूको वेबसाइटमा चाहिँ हाम्रो विज्ञापन देखियोस्, हाम्रो लोगो ब्यानरहरू, हाम्रो प्रडक्टको कुराहरू चाहिँ त्यहाँ देखियोस् भनेर भन्नुहुन्छ। किन भन्दा त्यो हामीले वर्षदेखि गर्दै आएको ट्रस्ट हो। चाहिँ टेकपाना भन्दा टेकपाना.कमको वेबसाइट चाहिँ अफिसियल हो भन्ने छ। तर अब हाम्रो फेसबुक पेज पनि उत्तिकै अफिसियल हो नि, किन भन्दा त्यसको सबै एकाउन्टेबिलिटी त हामीसँग छ नि त होइन। अनि तर मान्छेलाई चाहिँ हामीले के फिल गरिरहेको छ भने मान्छेलाई चाहिँ जस्तो हाम्रो पेजमै पढेर धेरै जस्तो मान्छेहरू त्यहीँबाट नै आनन्दले त्यहीँबाट जाने धेरै कम हुँदै गइरहेछ क्या होइन।
वेबसाइटमा जाँदै जाँदैन।
जस्तो मैले यो अनलाइन उसमै काम गरेको 15 वर्ष जति भयो होइन, अनलाइन न्युज पोर्टलहरूमै एसोसिएट भएर काम गरेको। त्यसमा चाहिँ अब जस्तो त्यसमा के अरे उसमा जाने के अरे के अरे ट्राफिक चाहिँ एकदम कम हुँदै गइरहेछ त्यसको रेसियो चाहिँ। जस्तो फेसबुक पेजमा 1 लाखले पढिरहेछन् त्यो लिङ्कमा अथवा त्यो इन्फर्मेसन भने त्यो लिङ्क क्लिक गरेर वेबसाइटमा जाने चाहिँ अब धेरै कम हुन थालिसक्यो। त्यसले गर्दाखेरि पनि अब यो म्यासेजको कन्ज्युमरले कन्ज्युम गर्ने सोर्सहरू पनि चेन्ज भइ नै सक्यो हुन चाहिँ, तैपनि अलिअलि चाहिँ छन्।
अब मल्टिपल लेयर्सहरू भए होइन। कमिङ ब्याक टु अघिको त्यो मलाई उसमै जान मन लाग्यो, जसरी तिमीले भन्दै थियौ नि, जस्तै फर इक्जाम्पल एउटा फ्याक्ट चेक हामीले इन्ट्रोड्युस गऱ्यौँ होइन, अर्को चाहिँ जस्तै फर इक्जाम्पल फ्याक्ट चेक नै एउटा प्रोडक्ट हुनसक्छ।
फ्याक्ट चेक अर्को मैले अघि भन्न के छुट्यायो भने पहिला चाहिँ जस्तो हामीले इलेक्सनको एउटा बेलामा चाहिँ एउटा एक्सपेरिमेन्ट जस्तो गरेको थियौँ कि जस्तो के अरे जस्तो सुरुमा फ्याक्ट चेक चाहिँ पहिला पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ हाम्रो टिमको रिसर्चर टिमहरूको फिडमा जुन धेरै आइरहेको छ होइन, अनि अब कहिलेकाहीँ चाहिँ अब मेजर पेजहरूले सेयर गरिरहेको कुराहरू अनि उनीहरूलाई पनि अलिक शङ्का लागेको कुराहरू मात्रै त्यसमा मात्रै त्यो हामी त्यसमा मात्रै लिमिटेड थियो कि। जस्तो पछि हामीले इलेक्सनको भन्दा अगाडि चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि चाहिँ तपाईँहरूले सोसियल मिडियामा जहाँ पनि कुनै सस्पिसियस कन्टेन्टहरू देख्नुहुन्छ अथवा भाइरल कन्टेन्ट देख्नुभयो भने चाहिँ हामीलाई चाहिँ टेकपाना भनेर त्यही कमेन्टको पोस्टमा के अरे कमेन्टमा ट्याग गरिदिनु, टेकपाना भनेर लेखिदिनु होइन।
ट्याग गरिदिनु,
अनि त्यो भयो भने चाहिँ हामी प्रायोरिटी अनुसार के अरे फ्याक्ट चेक गर्छौँ अनि त्यो फ्याक्ट चेकको पब्लिस पनि गर्छौँ भनेर भनेको एकदमै राम्रो युजरको इङ्गेजमेन्ट चाहिँ एकदमै राम्रो जस्तो भयो कि। हाम्रो त 2 विक्समा त्यो अनाउन्स गरेको 2 विक्समै 10,000 प्लस ट्यागहरू भयो। हामीलाई त अब हेर्नै गाह्रो, त्यो रिसोर्स नै नपुग्ने जस्तो के।
वा
अब कुनै कुनै ठाउँमा चाहिँ एउटै पोस्टमा 200-300 पनि हुन्थ्यो हुन चाहिँ, तर त्यसपछि चाहिँ अनि हाम्रो त्यो के अरे फ्याक्ट चेक गर्ने कन्टेन्टहरू चाहिँ अब कति यति हामीलाई हाम्रो टिम नै टुवा पऱ्यो कि ल हाम्रो फिडमा त यो मात्रै आउँथ्यो, यसको बारेमा त धेरै आइरहेको हुन्थ्यो, यो इस्यु मात्रै धेरै आइरहेको हुन्थ्यो होइन। तर त्यो बाहेक त अरू कति कुरामा टपिक गफ भइरहनु रहेछ होइन। जस्तो यो अब जियोग्राफी अनुसार छुट्टै हुन्छ नि, कम्युनिटी अनुसार छुट्टै हुन्छ नि, एज ग्रुप अनुसार छुट्टै हुन्छ नि, त्यो भाइरल कन्टेन्टहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भनेपछि हाम्रो आफ्नै लिमिटेसनबाट मात्रै गर्दाखेरि पनि त्यो हामी अलिक बायस जस्तो हुने होइन। एउटा सर्टेन टपिक जस्तो मैले नै मलाई इन्ट्रेस्ट भएको टपिक नै बढी देखाउँछ नि, तिम्रोमा मैले स्कुल 10 मिनट गऱ्यो भने तिम्रोमा अरू कुनै देखाउँछ, मेरोमा अरू कुनै देखाउँछ भने चाहिँ त्यसले चाहिँ अलिकति बढी चाहिँ ओनरसिप पनि भयो कि युजरहरूलाई। अब त्यो भयो भने चाहिँ एउटा त अवेरनेसमा पनि हेल्प गर्यो मान्छेहरूलाई कि सस्पिसियस लाग्यो भने चाहिँ ट्याग गरिदिउँ न, अनि कतिले चाहिँ अनि ल उनीहरूले ट्याग गरेको कन्टेन्ट चाहिँ ल फल्स हो भनेर टेकपानामा चाहिँ फ्याक्ट चेक के अरे चाहिँ पब्लिस भयो भने मान्छे खुसी हुने हुन्छ नि, अनि त्यसलाई चाहिँ ओनरसिप पनि लिने, ए गर्दो रहेछ भनेर चाहिँ एउटा त अडियन्ससँग त्यो एउटा चाहिँ इन्टरेक्सन जस्तो पनि भयो।
बवाल कुरा हो नि त्यो कम्युनिटी बिल्डिङ या त्यो ट्रस्ट बिल्डिङ होइन।
त्यो डाइरेक्टली के अरे चाहिँ कुरा नगरिकन पनि त्यो ओनरसिप जस्तो उनीहरूलाई फिल पनि भयो, अनि त्यसले चाहिँ त्यो नजिक पनि बनाउँछ।
यो एकदमै हुन त अघि हामीले कुरा गरिहाल्यौँ आइडेन्टिटी क्राइसिस हुनसक्छ या क्रेडिट मतलब के हो भन्ने कुरामा त एकदमै रिस्की टास्क हो है। एउटा बिजनेस एउटा लेभलमा पुगिसकेपछि चाहिँ अब अलिकति निसबाट वाइड जाने प्रोसेसमा चाहिँ त्यो
त्यो त्यो त्यो डिलेमा चाहिँ अब म पनि छु होइन। जस्तो अब मैले पनि दिनमा भेट्ने धेरै मान्छेहरू भनौँ साथीभाइ, अब कोही अब जो कससँग एक्सपर्ट ओपिनियन नै लिन्छ होइन। अब मलाई कति मेरो साथीहरूले चिनेको मान्छेले वार्न पनि गर्छन् त धेरै नै ऊ भइसकिस् है, डेभिएट भइसकिस् होइन, तिमीहरूको मैले तेरो चाहिँ यति वर्षदेखिबाट फलो गरिरहेको छु अनि तिमीहरू चाहिँ एकदम डेभिएट भयो भन्ने पनि हुनुहुन्छ। अर्को चाहिँ अब it's a good time to हुन्छ नि के अरे एक्सप्यान्ड अथवा चाहिँ अर्को यो अब मेन स्ट्रिम जस्तै तिमीहरूले पनि अब सबैको हुन्छ नि सबै इस्युमा कभरेज गर्नुपर्छ होइन, त्यस्तो खालको पनि सजेसनहरू छ। तर मलाई पर्सनल्ली चाहिँ अनि जस्तो अहिले चाहिँ यस्तै गरी जस्तो अर्ग्यानिकल्ली के जस्तो पहिला हामीले जसरी चाहिँ गरेर आइरहेको थियो त्यसै गरी ग्रोथ हुँदा चाहिँ मान्छे हाम्रो अडियन्सको बिल्ड पनि त्यस्तै हुन्छ। जस्तो
कथा पनि भयो कि।
कथा पनि भयो, प्लस कस्तो भने अझैसम्म पनि हामी चाहिँ मलाई लाग्ने चाहिँ जस्तो कम्युनिटी ओरिएन्टेड मिडिया हो कि, जस्तो कम्युनिटी ओरिएन्टेड भनेर चाहिँ एउटा कम्युनिटीले ओन गरेको भन्दा पनि जस्तो एउटा खालको कम्युनिटीले चाहिँ हामीलाई बढी फलो गर्ने, बढी ट्रस्ट गर्ने हुन्छ नि, जस्तो ओनरसिप लिने खालको एउटा त्यो कम्युनिटी एउटा एज ग्रुप हुनसक्छ अथवा चाहिँ एउटा स्टार्टअपको फाउन्डरहरू हुनसक्छन् होइन, त्यसो अथवा त्यसमा इन्ट्रेस्ट भएको मान्छे हुनसक्छ, अथवा टेकमा इन्ट्रेस्ट भएको अथवा इन्थुजियास्टहरू हुनसक्छ। त्यस्तो खालको चाहिँ हाम्रो एउटा स्ट्रङ अडियन्स बेस भएको कारणले चाहिँ अनि फेरि त्यो स्वाटअप फैलिँदाखेरि चाहिँ फेरि रिस्क पनि हुन्छ कि। फेरि मिडियाको, फेरि म के अरे मिडियाको बिजनेस भनेको चाहिँ यो प्रडक्टको सर्भिसको सेल भन्दा नि यो ट्रस्टको बिजनेस हो होइन। जस्तो मान्छेलाई एकचोटि के अरे यो चाहिँ ट्रस्टेबल छैन भन्ने पऱ्यो भने चाहिँ अब त्यो फर्काउन चाहिँ गाह्रो हुन्छ होइन। के अरे त्यो ब्रान्ड पनि अनि प्लस त्यसमा इन्भल्भ भएको मान्छे पनि दुइटै होइन। जस्तो अनुपलाई चाहिँ के अरे यो डुवर्स हेर्ने सबै अडियन्सले चाहिँ यो मान्छे एकदम फटा हो भने भन्ठान्यो भने डुवर्सको जतिसुकै राम्रो ब्रान्ड भयो भने पनि त्यो हेर्दै हेर्दैनन् होइन। त्यस्तै चाहिँ अथवा के अरे डुवर्स एउटा त त्यो त्यसमा इन्भल्भ भएको मिडियामा इन्भल्भ भएको मान्छेको पनि त्यसमा चाहिँ ऊ हुन्छ कि स्टेक हुन्छ।
त्यसमा एउटा क्वेसन सोध्छु, मैले आफूले आफूलाई मिडिया भन्ने कि नभन्ने? म चाहिँ भन्दैन कि म त आम पडकास्टर, एउटा पडकास्टिङ गर्छु, म मिडियाबाट हो भनेर भन्दैन होइन। अनि कहिलेकाहीँ म पनि आफूले आफूलाई मिडिया त मिडिया नै बनाइरहेको हो होइन। तर त्यस्तो अब हामी अब मिडिया कम्पनी भनेर रजिस्टर पनि त्यस्तो छैनौँ होइन। एउटा प्रोडक्सन कम्पनी, प्रोडक्सन कम्पनीको एउटा वान अफ the एउटा पेट प्रोजेक्ट हो जस्तो गरेर आएको छौँ। या आफ्नो इन्ट्रेस्ट ड्रिभन अन्टरप्रिनर्सहरू साथी नेटवर्क छ, अन्टरप्रिनर्सहरूसँग बसेर गफ गर्छौँ। So how do you see this converging? किन भन्दा अहिले त टन्नै पडकास्टहरू आएको छ होइन। अनि पडकास्ट गर्नको लागि पनि त अब एउटा रुममा एउटा स्टुडियो भयो या एउटा रुममा एउटा लाइट भयो या एउटा क्यामेरा भयो नि हुन्छ। यो चाहिँ कस्तो हुनुपर्ने हो खास भने?
अब जस्तो यसको चाहिँ अब जस्तो यो एकदमै ट्रिकी क्वेसन पनि हो होइन। के अरे जस्तो यो मिडिया हो, यो चाहिँ कन्टेन्ट क्रिएटर हो, यो चाहिँ पोडकास्टर हो, के अरे चाहिँ यो चाहिँ भ्लगर हो भनेर जुन त्यो क्लासिफिकेसन हुँदै आएको छ नि, अब त्यो सबैलाई चाहिँ खासमा मिडियाकोले एउटा यो अम्ब्रेला टर्म हो मिडिया भनेको। तर हामी चाहिँ अफिसियल मिडिया हौँ अथवा त्यो भन्न चाहिँ कतै जस्तो मलाई लाग्दैन कि तपाईँ मिडिया हुनको लागि चाहिँ कतै दर्ता हुनुपर्ने होइन। तपाईँ के अरे तिमीले चाहिँ लिगली नेपालमै रजिस्टर भएर काम गरिरहेको छौ, तर मिडिया हुन चाहिँ अब प्रेस काउन्सिलमा गएर रजिस्टर हुनै पर्ने होइन। अनि मिडिया पर्सन हुनको लागि चाहिँ के अरे यो उसको के अरे यो सूचना विभागको के अरे कार्ड लिएर हिँड्नै पर्यो, त्यो चाहिँ मलाई लाग्दैन होइन। अब जस्तो तिमीले एउटा मिडियाको अब्जेक्टिभ जे हो त्यो भित्र तिमीले काम गरिरहेको छौ भने तिमी पनि मिडिया हो। तर गभर्मेन्टले कसरी डिफाइन गर्छ हुन्छ नि, भोलि चाहिँ मिडिया भनेको यसरी उ गर्ने अथवा गभर्मेन्टले भन्दा मान्छेले चाहिँ त्यसलाई एक्सेप्ट गरिसक्यो मिडिया हुन्छ, तिमीसँग तिमीले दिएको कुराहरू उसले कन्ज्युम गरिरहेको छ होइन, ट्रस्ट गरिरहेको छ भने चाहिँ त अभियसली मिडिया नै हो जस्तो लाग्छ। तर यो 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 तर अलिकति आइडेन्टिटीको सबैलाई मिडिया भन्दाखेरि चाहिँ के अरे यो आइडेन्टिटी ऊ हुने भएर अलिकति सेग्रिगेसन आवश्यक आइडेन्टिटीको लागि मात्रै हो होइन।
आवश्यक चाहिँ छ,
जस्तो कतिलाई जस्तो युट्युबर भन्थ्यो नि होइन, अब युट्युबर भनेको नेपालमा चाहिँ अलिकति त्यो हेपेको जस्तो वर्ड बनाइदियो के अरे, पछि बोलीचालीकोमा चाहिँ युट्युबे भनेर होइन।
युट्युबे
त्यसले गर्दा चाहिँ पछि मान्छेलाई चाहिँ के अरे म त युट्युबर होइन, म त यहाँ गएर दर्ता हुन्छु अनि त्यही भएर चाहिँ म मिडिया हो भनेर त्यो अब त्यस्तो खालको चाहिँ मलाई चाहिँ त्यस्तो खासै त्यो कुनै त्यसको लजिकल लागेको छैन। यदि तिमीले मिडियाको के अरे जुन के अरे अब्जेक्टिभमा काम गरिरहेको छौ र के अरे मान्छेले तिमीलाई एक्सेप्ट गर्छ भने चाहिँ तिमी मिडिया हो होइन। अब तर त्यो त्यो तिमी मिडिया भइसकेपछि तिमीले भनेको कुरा र तिमीले गरेको कुराले तिमीलाई कसरी अकाउन्टेबल बनाउने होइन। किन भन्दा तिमीले त भोलि चाहिँ केही कुराले तिमीले भनेको गरेको केही कुराले इन्टेन्सनली अथवा अनइन्टेन्सनली गरेको कुराले चाहिँ भोलि एउटा कम्युनल भाइलेन्स भइदिइहाल्यो। तर त्यस्तो कुरालाई चाहिँ कसरी गभर्न भन्दा पनि के भन्छ त्यसलाई, अब यो एउटा होइन के अरे प्रिभेन्ट भन्ने भन्दा नि अब त्यो एउटा त एज अ तिमी आफै त्यो स्किल हुनु पऱ्यो हुन्छ नि, त्यो एउटा चेतना होइन, मैले चाहिँ के गर्नुपर्छ के गर्नु हुँदैन भने सायद म चाहिँ सबै मान्छेमा हुन्छ भनेर विश्वास गर्छु।
प्रिभेन्ट
त्यो सिभिक सेन्स पनि एउटा त्यो चेतना भनौँ न, के अरे मानवीय चेतना चाहिँ अब मैले एउटा सेल्फ सेन्सरसिप पनि नभनौँ त्यसलाई होइन, एउटा चाहिँ एउटा मैले गरेको कामले चाहिँ यो नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, त्यही भएर मैले चाहिँ यसलाई यसरी गर्नु हुँदैन भन्ने खालको एउटा त्यो हुन्छ।
सिभिक सेन्स।
अब त्यसलाई रेगुलेट चाहिँ अब कसरी गर्ने भन्ने चाहिँ अबको टाइमको चाहिँ सबभन्दा च्यालेन्जिङ काम हो कि रेगुलेसन चाहिँ तिमी जस्तो अघि तिमीले भने जस्तै के अरे एउटा कोठामा दुईवटा माइक राखेर के अरे पोडकास्ट पेन्डामिक पनि भन्छ नि होइन, के अरे माइक राखेर त्यो त्यसै मिडिया भयो, उसले हुन किन नपाउनु त, उसले त आफ्नो कुरा राख्न पायो, उसले पनि त आफ्नो कम्युनिटी बिल्ड गर्न पायो, आफ्नो अडियन्स बिल्ड गर्न पायो।
अनि यस्तो भयो कि मिडिया र मार्केटिङ चाहिँ कस्तो एकदमै ऊ भइदियो कि जस्तै आजको दिनमा थिन लाइनमा आइसक्यो।
थिन लाइनमा आइसक्यो।
अनि म त के भन्छु भन्दा every company has to act like a media company होइन। यदि कुनै जस्तै हामीले कति कम्पनीजहरूको के अरे सोसियल मिडियाजहरू एक्टिभेट गरिदिन्छौँ, कन्टेन्टहरू बिल्ड गरिदिन्छौँ होइन। अब एउटा कुनै टेक कम्पनी छ भने उसले आफ्नो भित्र उसले काम गरेर आएको, उसले इन्भेन्ट गरेको, उसले रिसर्च गरेको कुराहरू किन बाहिर पब्लिकमा भन्न नपाउने भन्ने एङ्गल। तर अभियसली के हो त अब यो थिन लाइन चाहिँ I think गभर्मेन्टकै पोलिसीबाट डिराइभ हुन्छ होला।
होइन, गभर्मेन्टको पोलिसी भन्दा पनि म चाहिँ यसलाई कसरी बुझ्छु भन्दाखेरि चाहिँ अडियन्सको ट्रस्टको हिसाबले बुझ्छु कि। अनि त्यसको अकाउन्टेबिलिटी कति छ त्यसको हिसाबले चाहिँ यसलाई चाहिँ सेग्रिगेट गर्न चाहिँ मिडिया लिट्रेसी चाहिँ गर्नुपर्छ। यसलाई गभर्मेन्टले के अरे चाहिँ के अरे रुल गर्ने अथवा गभर्न गर्ने यो सब्जेक्ट हो जस्तो लाग्दैन। किन भन्दाखेरि चाहिँ मानौँ के अरे यो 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 के अरे भ्यू फाइन्डर, तिम्रो कम्पनी भ्यू फाइन्डरले चाहिँ आफ्नो कुरा चाहिँ आफ्नै च्यानलबाट भन्न पाइहाल्यो नि। तिमी युट्युब चलाएर भन कि टिकटकबाट भन कि वेबसाइट बनाएर भन कि होइन। अनि कसैले आएर चाहिँ त मिडिया होइन, त त कम्पनी होस्, त त यो कन्टेन्ट प्रोडक्सन कम्पनी होस्, कहाँ हुनुपर्छ तैँले टेक, तेरो कुरा चाहिँ टेकपाना गरेर मात्रै लेख्नुपर्छ, त्यो त हुँदैन नि त होइन।
एक्ज्याक्टली।
तर हाम्रो लिट्रेसी, मिडिया लिट्रेसी चाहिँ यस्तो हुनु पऱ्यो कि मान्छेले चाहिँ के अरे भ्यू फाइन्डरले चाहिँ आफ्नै कुरा चाहिँ भ्यू फाइन्डर जस्तो राम्रो कन्टेन्ट प्रोडक्सन गर्ने कम्पनी चाहिँ कोही पनि छैन नेपालमा भनेर लेखिरहेछ भने चाहिँ त्यो पढ्ने मान्छे अथवा हेर्ने मान्छे, त्यो देख्ने मान्छेलाई के लाग्नु पऱ्यो भने चाहिँ ए भ्यू फाइन्डरले आफ्नै कम्पनीको पेजमा अथवा आफ्नै त्यो सब डोमेनमा राखेर चाहिँ आफ्नै पेजबाट चाहिँ मलाई यस्तो भनिरहेछ होइन, कुनै ट्रस्टेबल इन्डिपेन्डेन्ट मान्छेले भनेको होइन यो भन्ने हुनु पऱ्यो।
जनता जनार्दन हो भन्ने जस्तो
जनता जनार्दन हो। अनि जनताले खासमा चाहिँ अब ट्रस्ट कसलाई गर्नुपर्छ, एउटा जेनरल के अरे चाहिँ यो के अरे थटमा चाहिँ कस्तो हो भने जो बढी जुनबाट कुनै तिमीले कुनै के अरे मिडियम अथवा कुनै सोर्सबाट इन्फर्मेसन लिइरहेको छौ, कन्ज्युम गरिरहेको छौ भने चाहिँ कसलाई बढी ट्रस्ट गर्ने भन्दाखेरि चाहिँ जो बढी अकाउन्टेबल हुन्छ कि।
स्कुल अफ थट
जस्तो म टेकपाना किन बढी अकाउन्टेबल हुन्छ, मानव भोलि चाहिँ मैले टेकपानाबाट चाहिँ हामीले चाहिँ के अरे भ्यू फाइन्डर जस्तो के अरे कन्टेन्ट प्रोडक्सन गर्ने कम्पनी नेपालमा अर्को कुनै पनि छैन भनेर लेखिदियो भने अडियन्सले चाहिँ के अनि त्यो कुरा चाहिँ के अरे
ट्रस्ट गर्ने चान्सेस हाई हुने भयो, थर्ड पार्टी भेरिफिकेसन
होइन हाई हुने भयो। तर इनकेस त्यो कुरा चाहिँ रङ रहेछ भने त मेरो त होल त्यो अहिलेसम्म कमाएको ट्रस्ट त स्टेकमा पऱ्यो नि त। त्यो भएपछि त म अकाउन्टेबल हुन्छ नि त्यसमा होइन। अनि मलाई त अडियन्सले मैले तँलाई यत्रो वर्षदेखि विश्वास गरिरहेको थिएँ अथवा पढिरहेको थिएँ, तैँले यस्तो हावा कुरा के आधारमा लेखिस् होइन, अथवा किन तैँले सिधै यसलाई राम्रो भन्दिस्, तैँले अरूको चाहिँ खोइ त रिसर्च गरेको, अरू चाहिँ किन नराम्रो भएको खोइ त लेखेको भनेर सोध्छ नि त मलाई त। सोधेपछि त म त अकाउन्टेबल हुन्छु त्यसमा। त्यो भएपछि अनि यस्तो जसको के अरे चाहिँ जसले गल्ती गर्दाखेरि चाहिँ जसको के अरे अकाउन्टेबिलिटी हाई हुन्छ अनि जसको स्टेक चाहिँ धेरै हुन्छ के अरे सकिने, त्यसमा चाहिँ बढी ट्रस्ट गर्नुपर्छ के अरे चाहिँ अडियन्सले पनि।
भएर त विजयले आफ्नो लास्ट टाइममा मार्केटिङ गरिदिनु कि म फ्याक्ट चेक गर्छु जसले जे गरे पनि होइन।
मैले सबभन्दा बढी अचेलभरि खाने डायलगै हो, फ्याक्ट चेक गर्नु पऱ्यो।
के
अनि के अरे यो भ्रामक हो भने।
एउटा दुई तिनवटा डोमेन लिएर बस्नु पर्यो फ्याक्ट चेकको।
अनि फ्याक्ट चेकको पनि यस्तो हुन्छ, फेरि फ्याक्ट चेक गर्ने भनेर गर्न त पाइहाल्यो मान्छेले आफैले पनि। जस्तो हामीले सोसियल मिडियामा देखेको कुराहरू चाहिँ तिमीले पनि शङ्का लाग्यो भने फ्याक्ट चेक गर्यो, शङ्का नलागे पनि सधैँ फ्याक्ट चेक गर्न आफ्नै टुलहरू अथवा के भेरिफिकेसन प्रोसेसहरू युज गरेर पाइयो। तर हामीले फलो गर्ने चाहिँ यो इन्टरनेसनल फ्याक्ट चेकिङ नेटवर्क भन्ने छ, IFCN भन्ने, त्यसको प्रिन्सिपल र गाइडलाइनहरू फलो गरेर त्यसरी चाहिँ त्यो अनुसार गर्छु कि।
ए
जस्तो मैले माने कि के अरे अनुपले कुनै सेयर गरेको भिडियो चाहिँ एआई जेनेरेट हो होइन, एआई जेनेरेट हो भन्ने हेर्दैखेरि थाहा हुन्छ भने पनि अब त्यो मैले हेर्दैखेरि यो एआई जेनेरेट हो जस्तो लाग्यो भनेर लेख्न पाइएन क्या। त्यसमा चाहिँ जस्तो मेथोडोलोजीहरू मैले कसरी के के कुराले चाहिँ यो के के कुरामा कुन कुन टुल युज गरेर मैले यसलाई चाहिँ भेरिफाई गरेँ, त्यसमा के देखायो, अनि मैले चाहिँ किन यो कन्क्लुजन निकालेँ कि मैले यहाँ गएर यो टुलहरूबाट यो ट्रस्टेड टुलमा गएर भेरिफाई गरेँ, त्यो टुलले यस्तो देखायो, अनि मैले प्लस त्यसको मेटाडेटा पनि हेरेँ होइन, मेटाडेटामा यस्तो देखायो, अनि त्यस कारणले चाहिँ यो चाहिँ एआई जेनेरेट हो भनेर भन्नु पऱ्यो। अथवा चाहिँ यो चाहिँ पहिलाको भिडियो हो भन्दाखेरि चाहिँ पहिलाको भिडियो हो यो त भनेर लेख्न पाइएन क्या। त्यसमा चाहिँ यो पहिला किन भन्दाखेरि चाहिँ मैले यसरी सर्च गरेँ, यो मेथडबाट सर्च गरेँ, सर्च गर्दाखेरि चाहिँ यो चाहिँ 2 वर्ष अगाडि नै यहाँ पब्लिस भएको भिडियो रहेछ, अनि त्यो फुल भिडियोमा चाहिँ यस्तो थियो, यसमा चाहिँ काटेर यति मात्रै हालेको रहेछ भने त्यसरी चाहिँ त्यो भनेको प्रोसेस पनि भनेपछि त अडियन्स पनि कन्भिन्स हुन्छ नि त। त्यसरी चाहिँ हामीले गरिरहेको छौँ।
यो नयाँ नयाँ प्रोडक्टहरू या नयाँ नयाँ भर्टिकलहरू सोच्दै गर्दाखेरि अलिकति वाइड सोच्दाखेरि अनि I love your त्यो मास्टर स्ट्रोकै भने मैले यहाँ लेखेँ भने कि त्यो using a tech as a lens होइन, यो गर्दै गर्दाखेरि यसले रेभिन्यूमा कस्तो फरक पारेर आयो?
रेभेन्यूमा चाहिँ जस्तो के अरे जस्तो रेभेन्यूमा मिडिया कम्पनीको रेभेन्यू भनेको चाहिँ अब एकदम जस्तो अब ट्रेडिसनल्ली प्र्याक्टिस गरिरहेको सबभन्दा ठुलो रेभेन्यू सोर्स भनेको अब एडभर्टिजमेन्ट हो होइन। अनि अब यो भर्टिकल्सहरू बढ्दै जाँदाखेरि चाहिँ यो स्टेक होल्डरहरू पनि बढ्दै जान्छन् कि होइन। जस्तो मानौ एउटा के अरे ग्याजेटको रिभ्यू गर्ने मात्रै अथवा अटोको रिभ्यू गर्ने मात्रै मिडिया छ, त्यसमा चाहिँ चान्सेस के हुन्छ, स्टेक होल्डरहरू चाहिँ त्यही रिलेटेड अराउन्ड हुन्छ नि हुन्छ, अथवा त्यो फलो गर्ने अडियन्सलाई चाहिँ क्यास इन गर्न खोजेको ब्रान्डहरू हुनसक्छ होइन। जस्तो के अरे त्यो भएपछि अब भर्टिकल बढ्दै जाँदाखेरि चाहिँ अडियन्सको रेन्ज पनि अलिकति वाइडर हुँदै जान्छ, अनि त्यसमा एसोसिएट हुने स्टेक होल्डरहरू पनि बढ्दै जान्छन्, अनि त्यसले गर्दा चाहिँ हेल्प नै हुन्छ।
रेभेन्यूमा देखिन थालिसक्यो
अलिअलि, त्यस्तो धेरै देखिन त होइन, अलिकति सजिलो हुँदै गएको भनौँ।
ल अब एकदमै के अरे एउटा गोल्ड क्वेसन यार, how difficult is monetization नेपालको कन्टेक्समा आजको दिनमा टेक पानालाई?
गाह्रो पनि छ। अब फेरि अब ट्याप इन गर्ने हो भने चाहिँ अपर्च्युनिटीहरू पनि देख्छु म चाहिँ। जस्तो हाम्रो अब एज अ मिडिया चाहिँ हामीले अब हाम्रो मिडिया हुन्छ नि के अरे हाम्रो दुईवटा स्टाइल फलो गरिरहेछौँ कि हामीले चाहिँ। अब एउटा चाहिँ ट्रेडिसनल जर्नलिजममा फलो हुने स्ट्रक्चरहरू, प्रोसेसहरू हुन्छ नि, के अरे वर्कफ्लोहरू होइन, जस्तो रिसर्चको, कन्टेन्ट प्रोडक्सनको, भेरिफिकेसनको अनि त्यो डिसेमिनेसनको त्यो प्रोसेस पनि हुन्छ। अनि प्लस अब जस्तो इन्डिभिजुअल कन्टेन्ट क्रिएटरहरूले प्र्याक्टिस गरिरहेको जस्तो होइन, अब जस्तो के अरे एउटा पर्सोना ओरिएन्टेड कन्टेन्टहरू पनि त्यसमा पनि प्र्याक्टिस गरिरहेको छौँ। त्यसले गर्दा चाहिँ हाम्रो स्ट्रक्चर चाहिँ अलिकति लेन्दी हुन्छ होइन। अब यही टेकमानाले निकालिरहेको दिइरहेको कन्टेन्ट चाहिँ 5जना मात्रै मिलेर दिन पाएको भयो भने चाहिँ सजिलो हुन्छ नि त, किन त्यो अपरेसन कस्टदेखिबाट धेरै कम हुन्छ, अनि जति रेभेन्यू आउँछ तिमीलाई त्यो चाहिँ अब प्रफिटमा हुने चान्सेस बढी हुने चान्सेस हायर हुन्छ। तर हाम्रो जस्तो स्ट्रक्चरमा काम गरिसकेपछि चाहिँ के अरे अब यो रेभेन्यू चाहिँ अब जति त्यो थप जोडिएर भन्दा पनि मल्टिप्लायर भएर नआउन्जेलसम्म चाहिँ त्यो अलिकति रिस्क जोनमै हुन्छौँ। अनि अर्को भनेको जस्तो मान्छेहरूले अब कति कन्टेन्ट क्रिएटरहरूले चाहिँ अब यो सोसियल मिडियाकै के अरे मै के अरे डिपेन्ड भएर मात्रै पनि ल सर्भाइभल भइरहेको अथवा राम्रै भइरहेको हुन्छ, त हाम्रो केसमा त्यो छैन।
इन्डिभिजुअललाई चाहिँ सजिलो भयो सर्भाइभ हुनलाई,
इन्डिभिजुअललाई किन भन्दा इन्डिभिजुअलको चाहिँ कस्टिङ पनि एकदम कम आयो, अपरेसन कस्टिङ पनि कम आउला
सबै कुरा यस्तो लिन हुन्छ कि अब त्यो ऊ
होइन। अनि हाम्रो चाहिँ एउटा स्ट्रक्चर्ड वेमा गरिरहेको हुन्छ। अनि कस्तो हुन्छ भने अब हाम्रो कोही इन्डिभिजुअललाई फलो गर्नेको फलोवरको सङ्ख्या हाम्रोभन्दा पनि बढी हुनसक्छ होइन। अनि इन्डिभिजुअल कन्टेन्ट क्रिएटरको अघि मैले भने नि अकाउन्टेबिलिटी भनेर, जस्तो इन्डिभिजुअल कन्टेन्ट क्रिएटरले ट्रेन्ड जे छ त्यसमै बेस भएर कन्टेन्ट बनाउँछ होइन, बनाउन सक्ने छुट हुन्छ, जसले गर्दाखेरि चाहिँ सोसियल मिडियाको अल्गोरिदमलाई उसले चिनेर त्यही अनुसारको के अरे चाहिँ ट्रेन्डमा कन्टेन्ट बनाउने, अनि त्यसले गर्दाखेरि चाहिँ मोनिटाइजेसनमा पनि हेल्प हुने हुनसक्छ। तर हाम्रो हुँदैन। जस्तो हाम्रो एज अ मिडिया हुन्छ नि, मिडिया कम्पनी, अनि हामीले फलो गर्ने, मैले भने हामीले चाहिँ जर्नलिजमको इथिक्सहरू फलो गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ आज मैले यो मान्छेको बारेमा भिडियो बनाएँ भने चाहिँ यो चाहिँ धेरै जान्छ भनेर भिडियो बनाउने छुट हामीलाई छैन होइन। त्यो बनायो भने चारवटा भिडियोसम्म हाम्रो धेरै भ्युज आउला, त्यसपछि हामीलाई मान्छेले त्यो जुन हाम्रो क्रेडिबिलिटी छ त्यो हामी लुज गरिहाल्छौँ होइन, अनइथिकल हुन्छ। के अरे चाहिँ हाम्रो उसमा चाहिँ मानौँ के अरे आज चाहिँ यो केस आयो अथवा यो कन्ट्रोभर्सी आएको छ, यसकै बारेमा बनाउँ होइन भन्दा त्यसरी बनाउने छुट हामीलाई हुँदैन होइन। जस्तो मलाई कति ठाउँमा क्वेसन आइरहेको हुन्छ कि तपाईँहरूले चाहिँ यो कसरी आइडेन्टिफाई गर्नुहुन्छ यो कुरा चाहिँ धेरै भ्युज हुन्छ भनेर। अनि त्यो चाहिँ अब इन्डिभिजुअल कन्टेन्ट क्रिएटरको हकमा छुट हुनसक्छ, सबैले त्यस्तो गर्छन् भन्ने पनि लाग्दैन मलाई होइन। त्यो चाहिँ अब त्यो उनीहरू त्यसमा अकाउन्टेबल त्यति हुनुपर्छ जस्तो लाग्दैन। तर हाम्रो केसमा चाहिँ हामीले अब यो धेरै जान्छ अथवा यो कम जान्छ, त्यही भएर यसमा कम प्रायोरिटी दिने भन्ने हुँदैन। हाम्रो आफ्नै अकाउन्टेबिलिटी हुन्छ नि, हाम्रो रेस्पोन्सिबिलिटी, त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो मोनिटाइजेसनको पार्टबाट चाहिँ हामीले त्यति धेरै फाइदा लिन सक्दैनौँ।
ब्रोले अलिकति घुमाएर एन्सर दियो यार। मैले स्ट्रेट क्वेसन के सोधेँ भन्दाखेरि पैसा कमाउन कतिको गाह्रो कतिको सजिलो छ मिडियामा?
अब मिडियामा पैसा कमाउन एकदमै गाह्रो, किन भन्दाखेरि ग्लोबल्ली नै मिडियाहरू रेभेन्यूको हिसाबले डिक्लाइनिङ फेजमा छन्। अब ट्रस्टको हिसाबले पनि डिक्लाइनिङ फेजमा छ भन्ने एउटा पर्सेप्सन चाहिँ छ। तर त्यो भनेको त त्यो आफैले मेहनत के अरे फेरि उनीहरूले आफ्नो कन्टेन्टको कसरी दिने हुन्छ, अडियन्सको ट्रस्ट गेन गर्ने काममा त आफै त्यो अडियन्सको चाहिँ यो प्रायोरिटी सिफ्ट भएको अथवा उनीहरूको फोकस सिफ्ट भएको अथवा उनीहरू नयाँ खालको मिडियमबाट कन्टेन्ट कन्ज्युम गर्ने बानी परेर पनि होला होइन। तर रेभेन्यूमा चाहिँ कस्तो भने त्यो जुन बिजनेस मोडल हामीले फलो मिडियाकोले फलो गर्दै आइरहेको चाहिँ पहिल्यैदेखिबाट चाहिँ अब अरू मिडियम हुँदैन थियो, मिडिया चाहिँ धेरै मान्छेमा पुग्थ्यो, त्यही भएर ब्रान्डहरूले आफ्नो प्रमोसन गर्न चाहिँ एउटा ट्रस्टेबल हुन्छ नि मिडिया मार्फत चाहिँ प्रमोट गर्थे, त्यसबाट त्यही एउटा बेसिक रेभेन्यू मोडल भयो होइन। अब पछि सोसल मिडियाको के अरे इम्प्याक्ट अब यति भइदियो कि 10-15 वर्ष यता चाहिँ के अरे मिडिया त यसै त्यो रेटै हाई, किनभने मिडियाको आफ्नै अपरेसन कस्ट हाई हुन्छ, त्यही अनुसारको रेट बनाउँदाखेरि चाहिँ अब प्रिन्टको कस्टिङ हुन्छ नि। अब प्रिन्टको मिडियाको कुरा गर्ने हो भने त हामीले 10 रुपियाँमा कुनै पत्रिका किन्छौँ भने त्यसको प्रिन्टिङ कस्ट सबै कस्टहरू त त्यो पुरै तिरेर किन्ने हो भने त 50-60 रुपियाँ पर्ला, 30-40 रुपियाँ पर्ला होइन। अनि त्यो कस्ट पनि सब्सिडी दिएर युजरलाई सब्सिडी दिएर युजरसँग थोरै लिएर अनि एडहरूबाट आएको रेभेन्यूबाट उनीहरूले कभरअप गरिरहेको हुन्थ्यो। अब अरू खालको जस्तो टिभी भनौँ अथवा अनलाइन भनौँ, उनीहरूको नि अब कस्टिङहरू के अरे चाहिँ अलिकति अपरेसन कस्ट चाहिँ अब हाई हुन्छ, त्यही अनुसारको एडभर्टाइजरलाई चाहिँ प्राइसिङ गर्दाखेरि चाहिँ त्यो महँगो नै हुन्छ। अनि उनीहरूले चाहिँ अब सबै आफ्नो प्रफिट पनि त्यसैबाट राख्ने भइहाल्यो। पछि अब सोसल मिडियाको राइजसँगै चाहिँ यो एडभर्टाइजिङको कस्टिङ चाहिँ यति सस्तो भइदियो कि जस्तो तपाईँले मानौ टेकपानामा 2 लाखको एड गर्नुभन्दा त म $200को के अरे एड रन गर्छु फेसबुकमा अथवा अनि अरू प्लेटफर्ममा पनि गर्छु भन्नलाई सजिलो भयो होइन।
एड रन गर्छु,
अनि त्यसबाट आउने इन्साइटहरू पनि खतरा भयो मिडियाबाट आउने भन्दा पनि होइन। अनि त्यसबाट आउने लिड आउने चान्सेस पनि बढी भयो। अनि तपाईँले टार्गेट अडियन्समा पनि पुग्ने सक्ने प्रोभाबिलिटी पनि एकदम हाई भयो। त्यसले गर्दाखेरि चाहिँ मिडियाको रेभेन्यू चाहिँ एकदम डिक्लाइन छ होइन। त्यही कारणले चाहिँ अब त्यो सेम केस नेपालमा पनि हो होइन। जस्तो अनुपले चाहिँ अहिले नयाँ के अरे कि कोर्स चलाउनु खोजिरहेछ, त्यसको पक्कै पनि तिमी मिडियामा गएर एड त गर्दैन थियो, पहिला त त्यसको अप्सन थिएन र पो गरेको मान्छेले, अनि त्यो इफेक्टिभ पनि हुन्थ्यो। अहिले त तिमी अभियसली फेसबुकमा गर्छौ अथवा आफ्नो पेजबाट गर्छौ अथवा अरू कुनै सोसियल मिडियाको थ्रु चाहिँ तिमी एड रन गर्छौ, कोही इन्फ्लुएन्सर युज गर्ला होइन, अथवा मान्छेलाई
अरू आफ्नै प्लेटफर्म ग्रो गर्छु अनि त्यसैबाट बेच्छु।
त्यसैबाट बेच्छु होइन। अब त्यो भयो, अनि त्यो सस्तो पनि पऱ्यो, अनि त्यो धेरै फाइदाहरू पनि भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो मोडलबाट आउने रेभेन्यू घटिसकेपछि त अभियसली सबभन्दा सजिलो पहिलेदेखिबाट प्रुभन होइन अनि चलिआएको मोडल नै काम गर्न छोडेपछि त अहिले सबै संसारभरि नै मिडिया, जस्तो नेपालमा मात्रै होइन संसारभरि नै मिडिया चाहिँ आफ्नो रेभेन्यू मोडल चाहिँ के बनाउने, हामीलाई चाहिँ एकदम पैसा आइरहने सस्टेनेबल मोडल चाहिँ के हुनसक्छ भनेर अब यो खोजि नै रहेको छ होइन। अब एज अ मिडिया हामीले पनि त्यही खोजिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ यो यस्तो फेज हो, यो अहिलेदेखिको फेज होइन, पहिलेदेखिको 5-6 वर्षैदेखिको चाहिँ यो ट्रान्जिसन जस्तो अन्त कतै नयाँ मोडल पनि भेटिसकेको छैन, अनि अरू अहिले ट्राई गरिरहेको कुनै मोडलले पनि त्यो सस्टेनेबल हुन्छ भनेर त्यो देखिरहेको पनि छैन। त्यसले गर्दा चाहिँ अहिलेको कन्टेक्समा चाहिँ गाह्रो छ हुन्छ नि।
तिमीले अनि उसलाई कसरी हेर्छौ सब्सक्रिप्सन मोडललाई चाहिँ?
सब्सक्रिप्सन मोडललाई त म सबभन्दा राम्रो हिसाबले हेर्थेँ यदि युजरहरूले चाहिँ त्यो गरिदिनु भए चाहिँ। तर बाहिरतिरको जस्तो इन्टरनेसनल मिडियाहरूको एकदमै ट्रस्टेबल भनिएको अथवा एकदम राम्रो कन्टेन्ट दिने मिडियाहरू भनिएको उहाँहरूको पनि जस्तो सब्सक्रिप्सन मोडल युज गर्नुभएको छ, पेवाल राख्नु भएको छ। तर कस्तो हो भने त्यसले चाहिँ त्यसको होल अपरेसन कस्ट धानेर प्रफिट हुने गरी कसैको पनि छैन क्या, मलाई थाहा भएकोसम्म चाहिँ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि कतिचोटि एक दुई तिनचोटि ट्राई पनि भयो, कतिवटा मिडियाहरूले गर्नु पनि भयो, त त्यहाँ पनि उनीहरूको त्यो सक्सेसफुल भएन कि। अनि एउटा त हाम्रो मार्केटै सानो, अनि मान्छेहरूलाई चाहिँ इन्फर्मेसनको के अरे अब त्यो एक्सेसिबल छ क्या। जस्तो एउटा कुरा मानौँ कुनै एक्सक्लुसिभ कुरा, जतिसुकै एक्सक्लुसिभ कुरा पनि 2-3 मिनट मात्रै हो तिमीसँग एक्सक्लुसिभ हुने, होइन?
एक्ज्याक्टली।
तिमीसँग जतिसुकै खतरा के अरे चाहिँ इन्फर्मेसन होस् अथवा न्युज होस्, अनि त्यो के अरे त्यो 2-3 मिनटमा त पब्लिक सबैतिर एक्सेसिबल छँदैछ मिडियाबाट। तिमीले के अरे चाहिँ सब्सक्राइबर राखेर बनायो भने अर्को फ्रीमा पाइरहेछ किन आउने भन्ने हुन्छ। अब यहाँ राम्रो राम्रो मिडियाहरूले नै ट्राई गर्नुभएको थियो, त्यो मोडल चाहिँ काम गरेन। अनि अब त्यसमै ल म यस्तो खतरा खतरा न्युज स्टोरीहरू बनाउँछु अनि खतरा खतरा इन्फर्मेसनमा दिन्छु भन्न पनि अब त्यसमा तपाईँले गर्ने इन्भेस्ट यति धेरै लाग्छ कि इन्भेस्टमेन्ट, त्यो भनेको त्यो हाम्रो त्यो सब्सक्रिप्सन मोडलले धान्छ कि धान्दैन, धान्छ जस्तो मलाई लाग्दैन। अनि यहाँ देखिया पनि छैन त्यो चाहिँ सफल हुन्छ भन्ने, होइन। अब कति मिडियाहरूले चाहिँ as a not for profit बनेर पनि ट्राई गरे, त्यो पनि त्यो सस्टेनेबल त्यस्तो देखिएको जस्तो मलाई लाग्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि त्यही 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 फेजमा छौँ। अलिकति रेभेन्यू के अरे चाहिँ एडभर्टिजमेन्टबाट आउँछ, अलिकति रेभेन्यूहरू अर्को खालको पार्टनरसिपहरूबाट आउँछ, होइन। अलिकति रेभेन्यू इभेन्टबाट आउला, अनि अलिकति रेभेन्यू चाहिँ के अरे चाहिँ जस्तो अब कन्टेन्ट के अरे कुनै क्याम्पेनहरू लन्च गरेर आउला। त्यसरी चाहिँ हामीले प्र्याक्टिस गरेर आएको छौँ। तर हामीले पनि अहिले काम गरिरहेको भनेको चाहिँ अब हामीलाई चाहिँ अरूलाई चाहिँ अब त्यो काम नगर्न सक्छ, तर एज अ हाम्रो हाम्रो आइडेन्टिटी केमा छ, होइन, अनि हामीलाई चाहिँ एकदमै ट्रस्ट गर्ने, के अरे चाहिँ हाम्रोलाई माया गर्ने कम्युनिटीहरू कुन कुन हो र उनीहरूलाई चाहिँ हामीले कसरी as a media company value add गर्न सक्छौँ, होइन, त्यसमा फोकस भएर चाहिँ हामीले आफ्नै सानो सानो ट्राईहरू पनि गर्न खोजिरहेको छौँ। जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब त्यो पनि फेरि त्यो एकदम त्यो ग्रोथमा जाने खालको हुन्छ हुँदैन थाहा छैन अहिले, होइन। अहिले इनकेस अब एकदम के अरे चाहिँ बेस्ट केस सिनारीमा चाहिँ अहिले चाहिँ ल काम गऱ्यो, अलि रेभेन्यू पनि आयो, तर त्यो स्केलेबल हुन्छ हुँदैन त्यो पनि थाहा छैन। त्यसमा चाहिँ हामी के अरे चाहिँ काम गर्न चाहिँ खोजिरहेको छौँ। अब
एउटा ऊ पनि हुने कि है, जस्तै फर इक्जाम्पल चाहिँ एउटा फ्याक्ट्री छ, फ्याक्ट्रीले पैसा कमाउने भनेको एउटा प्रोडक्ट बनाएर हो। उसले त्यही प्रोडक्ट बनाउँछ, उसले त्यो प्रोडक्टलाई चाहिँ कसरी बेटर बेटर लान्छ भनेर उसले स्केल गर्छ। मिडिया कन्टेक्समा चाहिँ अब 10 तरिकाबाट पैसा कमाउनु पर्ने कि, कतै इभेन्ट गर्नुपर्ने, कतै एडभर्टिजमेन्ट हाल्नुपर्ने, कतै some sort of different collaboration गर्नुपर्ने, कसैले अब मर्चेन्डाइज निकाल्छ, कसैले आफ्नो प्रोडक्ट निकाल्छ। सो एउटा मात्र चिजमा फोकस गर्न पाएको भए पो त्यसलाई स्केल गर्न सकिन्थ्यो होला। 10वटा ठाउँमा क्रिएटिभ हुनु पऱ्यो भने त अब imagine if you have to be creative every day to increase your revenue. हुन त अब you have to be creative to increase your revenue, तर एउटा मात्र प्रोडक्ट नहुँदाखेरि 10 थरी प्रोडक्ट हुँदाखेरि चाहिँ केलाई राम्रो गर्ने, केलाई कम एटेन्सन दिने, त्यो ट्रिकी के है?
त्यो चाहिँ ट्रिकी हो, तर त्यसले फाइदा पनि गर्छ। किन भन्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट प्रडक्ट भयो भने चाहिँ त्यसले सर्भ गर्ने अडियन्सहरू डिफ्रेन्ट हुन्छ, अनि त्यो अडियन्सलाई टार्गेट गरिरहेको ब्रान्डहरू पनि डिफ्रेन्ट हुनसक्छ, त्यसले चाहिँ फाइदा पनि हुन्छ। तर मिडियामा चाहिँ मान्छेले त्यो मिडियाको प्रडक्टको हिसाबले भन्दा पनि एज अ ओभरअल मिडियाको ट्रस्ट र रिच कति छ, ट्रस्ट के अरे चाहिँ के अरे ट्रस्ट र रिचको आधारमा चाहिँ बढी चाहिँ यो काम गर्न खोज्छन्, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै प्रडक्ट भएको चाहिँ राम्रो हो, तर सबै प्रडक्टले राम्रो काम गर्यो भने त झन् गजब भइहाल्यो, होइन।
गजब भइहाल्यो।
तर सबै प्रडक्टले काम पनि गर्दैन नि। हामीले पनि जस्तो कतिवटा भिडियो प्रडक्ट भन्छु म, भिडियो प्रडक्टहरूमा चाहिँ हामीले कतिवटा ट्राई पनि गरिरहेको थियो, गर्न खोज्छौँ। अब कुनै एकदम कस्टली भइजान्छ, कुनै एकदम लेन्थी भइजान्छ, अनि अब त्यसमा त्यो रिसोर्सेस र टाइम इन्भेस्ट गर्ने कि नगर्ने हुन्छ नि, अनि त्यो पनि अलिकति त्यो डिलेमा भइजान्छ क्या। अनि त्यही भएर हामीले चाहिँ अब त्यो अलिकति ठ्याक्क मान्छेलाई ल ठ्याक्क भइहाल्ने हुन्छ नि, ठ्याक्क मान्छेको चाहिँ एउटा सेगमेन्टको मान्छेलाई चाहिँ यसले चाहिँ उनीहरूलाई चाहिँ इन्ट्रेस्टिङ छ भनेपछि त्यो गर्छौँ।
जस्तो अब हाम्रो एउटा अफिस भिजिट भन्ने भिडियो प्रडक्ट छ, होइन? अब त्यो चाहिँ IT कम्पनीहरूको गर्छौँ हामी, ठुल्ठुलो IT कम्पनीको। अनि पछि सुरुमा त हामीले ऱ्यान्डमली पनि गरेका थियौँ, पछि त एकदम हाई डिमान्ड आउन थाल्यो। अनि अब त्यो मात्रै गर्न पनि फेरि रिसोर्सेस एकदमै चाहिन्छ। अनि त्यो गर्दाखेरि चाहिँ हामीले एउटा प्याकेज बनाएको भन्दा नि एउटा चाहिँ क्राइटेरिया बनायो, कसको मात्रै गर्ने, होइन? त्यो गरेर चाहिँ एउटा 100 जनाभन्दा बढी के अरे चाहिँ टिम भएको अथवा यस्तो भएको भनेर बनाएको थियौँ।
टिम भएको।
अनि त्यसपछि त्यो गर्दा त्यो पनि एकदम मान्छेहरूलाई चाहिँ, जो जो चाहिँ जस्तो पढिरहेको स्टुडेन्टहरूलाई चाहिँ एकदम त्यो रमाइलो लाग्ने रहेछ। त्यो एकदम हुन्छ नि, ल म उसले चाहिँ ड्रिम गरेर हुनसक्छ, यो कम्पनीमा जान्छु, बनाउँछु, होइन?
म यस्तै कम्पनी बनाउँछु।
अथवा यो कम्पनीमा काम गर्न जान्छु, जानु पाए हुन्थ्यो भन्ने खालको, अथवा एकदम त्यो त्यस्तै खालको के एउटा चङ्क अफ मान्छेहरूलाई चाहिँ ऊ हुने खालको, त्यस्तोमा चाहिँ हामी चाहिँ एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यही भएर कहिले हामी त्यो कोर्सहरू इन्ट्रेस्टिङ हुनसक्छ भनेर भिडियो कोर्सहरू पनि एउटा दुइटा बनाएको थियौँ हामीले।
यो अनि मास मिडिया र झन् च्यालेन्जिङ होला है, किन भन्दाखेरि निस मिडिया त आफ्नो कम्युनिटी छ, आफ्नो एउटा स्पेसिफिक ग्रुप छ। तर मास, अब तिमी त you come from a mass मिडियाको ब्याकग्राउन्ड, होइन? And then you're running a niche media company. कसरी हेरिरहेको छौ तिमीले मास मिडिया र निस मिडियालाई मोनिटाइजेसनको एङ्गलबाट?
यो जस्तो फेरि यस्तो निस मिडियाको पनि कम्युनिटी चाहिँ छ, त्यो फेरि सपोर्ट गर्ने कम्युनिटी होइन, जस्तो कम्युनिटी ओन्ड होइन नि त यो त फेरि, होइन? कम्युनिटी चाहिँ किन भएको भन्दाखेरि चाहिँ उहाँहरूको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट लगभग लगभग मिलेको भएर। जस्तो एउटा नेपालमा IT company run गरिरहेको एउटा फाउन्डर अथवा चाहिँ IT इन्डस्ट्रीमा काम गरिरहेको, स्टार्टअपमा इन्ट्रेस्ट भएर काम गरिरहेको मान्छेहरूलाई र हाम्रो इन्ट्रेस्ट मिल्छ। हामी पनि उनीहरूलाई चाहिँ सपोर्ट हुने खालको हुन्छ नि, उनीहरूले खासमा आफ्नो कुरा भन्ने, उनीहरूको प्रब्लम बोलिदिने हुन्छ नि, उनीहरूको प्रब्लमलाई चाहिँ एकदम प्रायोरिटीमा राख्ने मिडिया नभएको भएर हामीसँग बोन्डिङ भएको हो क्या। त्यसरी चाहिँ कम्युनिटी बिल्ड भएको हो। तर त्यो कम्युनिटीबाट मोनिटाइज त भएको छैन नि त। जस्तो हामीले कुनै चाहिँ ल मेम्बरसिपको, के अरे, सब्सक्रिप्सनको केही पनि मोडल लन्च गरेको छैन। किन गरेको छैनौँ भन्दाखेरि चाहिँ अब हुन त अप्सनल गरेको भए नि हुन्थ्यो होला, होइन? तर त्यो अरूले, अरू मिडियाहरूले अलरेडी गरिँदाखेरि चाहिँ त्यति त्यो हुन्छ नि, मान्छेले त्यति नरुचाएको देखेर चाहिँ हामीले ल ल ठिकै छ, अरू अरू कुन कुन मोडलबाट काम हुन्छ, त्यतैबाट के अरे चाहिँ रेभेन्यूको लागि चाहिँ गर्ने हो। झन् यो मास मिडिया भन्छ, एज अ मिडियाको परिभाषा अनुसार हामी पनि मास मिडिया नै हो, होइन? तर हामीले आफूलाई किन निस भन्न रुचाउँछौँ भन्दाखेरि हामीले कभर गर्ने हुन्छ नि, हामीले कुरा के अरे हामीले कुनै कुरालाई हेर्ने पर्सपेक्टिभ चाहिँ हुन्छ नि, लेन्स चाहिँ एउटामा अलिकति लिमिटेड गरेको भएर चाहिँ निस भन्ने अथवा के अरे भन्नु हो। तर as a nature, as a मिडियाको नेचर चाहिँ हामी त मास मिडिया नै हो।
यदि 2026मा तिमीले अर्को मिडिया तिमीले खोल्यो भने चाहिँ निस खोल्छौ कि मास खोल्छौ तिम्रो लेन्सबाट?
मेरो लेन्सबाट चाहिँ म मिडिया खोल्छु, त्यसले चाहिँ निस अडियन्सको त्यो इन्ट्रेस्ट सर्भ गर्छ।
भने निस मिडिया किन, निसमा किन त्यस्तो लगाव?
निसमा लगाव भन्दा पनि जस्तो के अरे निसमा लगाव, निसको लगाव चाहिँ किन भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा एउटा पर्सपेक्टिभ बिल्ड गर्न हेल्प गर्छ कि। जस्तो हामी जस्तो तिमीले याद गर्यो भने नेपालमा चाहिँ जस्तो टेक मिडिया भन्ने अथवा टेक पोर्टल, न्युज पोर्टलहरू चाहिँ ले चाहिँ अब त्यस्तो छैन। भएको पनि कस्तो भने चाहिँ कि त गाडीहरूको रिभ्यू गर्ने अनि कि त मोबाइलको ग्याजेटहरूको इन्फर्मेसन दिने, त्यस्तो मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा एउटा निस हुन्छ नि, इकोसिस्टमको लाई प्रायोरिटाइज गर्ने, अनि त्यसको चाहिँ त्यसको प्रब्लमहरू आइडेन्टिफाई गर्ने, अनि त्यसको कुरा बोलिदिने, त्यसको कुरा भनिदिने, त्यसको कुरा सुनिदिने, होइन? अनि त्यसको इम्पोर्टेन्स बुझाइदिने, त्यस्तो खालको छैन। जस्तो यसै हामीले टेकको छ भने चाहिँ, टेकको छ भने अर्को पनि निस हुनसक्छ कि, मलाई अझै हुन्छ टन्नै छ जस्तो लाग्छ।
अझ निसभित्र पनि सब निस पनि हुन पायो नि त, होइन? They could be पनि जस्ट Digital tech.
पायो। पायो। भोलि अब जस्तो भोलि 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 टेकपानाले चाहिँ अर्को एउटा आफ्नो एउटा च्यानलमा चाहिँ ल के अरे उसको मात्रै कुरा गर्न पायो नि, जस्तो चाहिँ सफ्टवेयरमा पनि ल सासको मात्रै कुरा गर्न पायो हुन्छ नि।
सफ्टवेयरको मात्र।
अब जस्तो चाहिँ ल नत्र भने फिनटेकको मात्रै हुन्छ नि, इनोभेसनको मात्रै।
जस्तो अहिले आएको छ नि, एआईको मात्र कुरा।
एआईको मात्रै कुरा गर्ने हुनसक्छ, होइन? एआईको पनि, जेनेरेटिभ एआईको मात्रै कुरा गर्ने हुनसक्छ, होइन?
अर्को हुनसक्छ, अब हार्डवेयरको मात्रै कुरा गर्ने नै हुनसक्छ। त्यस खालको चाहिँ बनाउन सकिन्छ, रिसोर्स र अब अडियन्सको निड कतिको हुन्छ।
Do you ever think of, I think नेपालमै बसेर अब यदि निसमा या सब निस गर्ने हो र त्यसबाट पैसा कमाएर सस्टेन हुने र स्केल गर्ने हो भने त I think global जानुपर्ने हुन्छ, होइन? जस्तै for example we have seen नि त, एआईको मात्रै स्पेसिफिक कुरा गर्ने या जेनेरेटिभ एआईको मात्र कुरा गर्ने मिडिया प्लेटफर्महरू ठुलै भएका छन्, होइन? जुन चाहिँ नेपाल मात्र स्पेसिफिक पोसिबल नहोला। मेरो प्रश्न चाहिँ, do you C अबको दिनमा Nepal based international media company?
अब त्यसमा दुई थरी हुनसक्छ। जस्तो Nepal based international media company भन्दाखेरि, इन्टरनेसनल मिडिया कम्पनी भन्दा सुन्दा राम्रो भयो भने इन्टरनेसनल इस्युलाई प्रायोरिटाइज गर्ने मिडिया कम्पनी, होइन? अनि पहिला पनि प्र्याक्टिस भइरहेको जस्तो लाग्छ। जस्तो हिमाल साउथ एसिया अहिले पनि निक्लिरहेछ क्यारे, होइन? नभए पनि अनलाइनमा होला। उनीहरूले पनि जस्तो त्यो के अरे त्यो प्र्याक्टिस गरेको जस्तो लाग्छ। तर यहाँबाट भयो भने चाहिँ, जस्तो यहाँबाट त्यो चलाउन सकियो भने चाहिँ हामी चाहिँ पोलराइज छैनौँ कि एज अ कन्ट्री।
न्युट्रलै हो नि।
न्युट्रल हो नि त हाम्रो जस्तो।
We have no ill intention against anyone.
अनि एनी वान, होइन? हाम्रो कुनै शत्रु पनि छैन।
हामी क्यापेबल पनि छैनौँ।
होइन, क्यापेबल नभएको त्यो छुट्टै कुरा होला, होइन? के अरे चाहिँ हामी कम्पिटिटर नभए ठानेको भएर शत्रु नभएको त्यो होला भन्ने एउटा पर्सपेक्टिभ छुट्टै होला। तर as a Nepali citizen अथवा as a Nepali opinion maker तिमीले चाहिँ ग्लोबल पर्सपेक्टिभ लेख्दाखेरि चाहिँ तिमीले कसैलाई फेभर गर्नुपर्ने, कसैलाई के अरे दुश्मन ठान्ने, यो चाहिँ मेरो मित्र राष्ट्र हो, यो चाहिँ के अरे यो चाहिँ हामीलाई हाम्रो एकदम नजिकको मान्छे देशको मान्छे हो, यो चाहिँ हाम्रो टाढाको देशको मान्छे हो भन्ने त्यस्तो खालको हाम्रो छैन नि त शत्रु, होइन? त्यो भएपछि हामीले यहाँको मिडियाले दिने पर्सपेक्टिभहरू चाहिँ अलिकति न्युट्रल हुन्छ भनेर मान्छेले चाहिँ, जस्तो मानौँ एक्जाम्पलको लागि चाहिँ नेपालबाट के अरे इन्डिपेन्डेन्टली रन भएको मिडिया छ, त्यसले चाहिँ के अरे चाइना र इन्डियाको दुइटैमा भएको टेकको डेभलपमेन्टको चाहिँ अपडेट दिइरहेको छ।
दामी नि सर।
होइन? त्यसले चाहिँ के भन्दैन भने चाहिँ जस्तो अब जस्तो अमेरिकाबाट के अरे पब्लिस भएको के अरे मिडिया कम्पनीले भनेको कुनै ओपिनियन भनेको कुराहरू चाहिँ, ओपिनियनहरू, एनालाइसिसहरू चाहिँ अरूले अलिकति बायस साउन्ड गर्न सक्छ। किन भन्दाखेरि चाहिँ चाइनाले यस्तो अनइथिकल प्र्याक्टिस गरिरहेछ अथवा यस्तो गरिरहेछ, ताइवानलाई यस्तो गरिरहेछ, होइन, यस्तो चिपमा यस्तो छ, उनीहरूको प्र्याक्टिस यस्तो छ भनेर त्यो भनिदिन सक्छ। त्यो भनेर त्यो भन्यो भने चाहिँ बायस भन्न ठान्छ। किन भन्दा त्यो ट्रु नै भए पनि, जतिले इभिडेन्स बेस्ड भए पनि अब त्यो ए चाइना र अमेरिकाको यस्तो अथवा इन्डियाको जति पनि ग्लोबल के अरे पावर भनिएको अथवा अलिक के अरे चाहिँ अलिकति तिमीले भने जस्तो के अरे हामी क्यापेबल भएको भने जस्तो देशबाट चलेको मिडियाबाट आउने पर्सपेक्टिभ आउँदाखेरि चाहिँ मान्छेले त्यसलाई चाहिँ बिलिभ गर्ने चान्सेस हुन्छ नि, कम हुन्छ। तर हाम्रो जस्तो देशबाट कुनै मिडिया चलेर त्यहाँबाट आएको एनालाइसिस चाहिँ, तर त्यहाँ चाहिँ अब त्यो मान्छेहरूलाई कन्ज्युमरहरूको चाहिँ निड एड्रेस गर्न सक्ने बनायो भने चाहिँ हामी चाहिँ न्युट्रल हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ मैले अरूतिर पोलिटिकल अथवा अरू सबै के अरे चाहिँ जियो पोलिटिकल इस्यु कभरेज गर्ने मात्रै भन्ने कि भोलि चाहिँ टेकको मात्रै चाहिँ हामीले चाहिँ टेकको मात्रै यहाँको एउटा इन्डिपेन्डेन्ट मिडियाले चाहिँ चाइना गएर, इन्डिया गएर हुन्छ नि, त्यहाँको मान्छेसँग गफ गरेर अथवा त्यहीँ एउटा चाहिँ आफ्नो करेस्पोन्डेन्टहरू राखेर, आफ्नो चाहिँ रिसर्चर राखेर त्यहाँबाट ल्याउने पर्सपेक्टिभहरू यहाँबाट गयो भने चाहिँ अनि मान्छेहरूलाई न्युट्रल लाग्न सक्छ हुन्छ। त्यो एनालाइसिसहरू, त्यो कुराहरू चाहिँ त्यसको पनि सम्भावना छ।
अनि त्यहाँ पनि I think त्यहाँ चाहिँ अब I think crazy monetization हुन सक्छ है।
क्रेजी हुन्छ होला मोनिटाइजेसन चाहिँ। तर मोनिटाइजेसन चाहिँ अब सब्सक्रिप्सनबाट एकदमै ग्रोथ हुन्छ जस्तो मलाई लाग्दैन धेरै ठुलो।
होइन, एडैबाट भनौँ न, एडैबाट गरे पनि त तिम्रो त स्टेक होल्डर नै बढ्यो नि।
स्टेक होल्डर बढ्यो, तर त्यसको अडियन्स कति हुन्छ, होइन, त्यसको रिच कति हुन्छ?
है, त्यो चाहिँ I think एउटा कुनै लोकल कन्टेन्ट क्रिएटर, हामी जस्तो कन्टेन्ट क्रिएटरको लागि चाहिँ सबभन्दा ठुलो भ्यालिडेसन चाहिँ if you could actually gather traffic from all over the world and जस्तै भनौँ न, इमेजिन नेपालको media company is making a narrative yeah making a statement for US Iran war, होइन, त्यो चाहिँ बवाल भ्यालिडेसन होला कि है?
जस्तो नेपालको मिडियाले चाहिँ युएस इरानको वारमा चाहिँ अब जस्तो मजाले इन्भेस्टिगेट गरेर हुन्छ नि, त्यसको चाहिँ अब त्यो एनालाइसिसहरू दिँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब त्यो मिडियाले, एउटा मिडियाले चाहिँ त्यो ग्लोबल्ली ट्रस्ट गेन गरेको छ भने चाहिँ यस्तो क्राइसिसको बेलामा चाहिँ जसले पनि न्युट्रल मान्छेहरूको ओपिनियन सुन्न खोज्छ नि त मान्छेले, अनि पत्याउँछ पनि होइन। अनि त्यसमा बायसेसहरू पनि कम हुन्छ। त्यो चाहिँ त्यस्तो खालको प्र्याक्टिस भयो भने चाहिँ एउटा चाहिँ नयाँ अपर्च्युनिटी पनि हुन्छ, हाम्रो आइडेन्टिटी नै बन्न सक्छ नि एउटा के अरे देशको एउटा मिडिया, ग्लोबल्ली ट्रस्टेड मिडिया भएको देश भनेर। जस्तो अल जजिरा, कतारको अल जजिराले हुन्छ नि, एउटा त्यो सफ्ट पावर पनि हो नि उसको।
हो, सब बबालै सफ्ट पावर हो नि। तर what do think about, because Al Jazeera त स्टेट फन्डेड हो, त्यो फेरि अर्कै डाइनामिक्स भयो कि है?
अर्कै डाइनामिक्स भयो त्यो। हामीले खासमा त्यो चाहिँ अब मिडियाको इथिकल डाइनामिक्समा हामीले छुट्टै गफ गर्न सक्छौँ। त्यो महासागर हुन्छ। अब फेरि त्यो बिबिसी पनि त हो नि त।
स्टेट फन्डेड अनि धेरै नै छ स्टेट फन्डेड होइन अब। तर फेरि अब जस्तै फर इक्जाम्पल यो इरान, सरी, युएसले रसियालाई सेङ्सन गर्दाखेरि चाहिँ आरटी रसियन टेलिभिजनको युट्युब च्यानल ब्लक गरिदियो होइन। फेरि त्यहाँ होइन, अब कतिपय हेर्दाखेरि इन्डिपेन्डेन्ट फ्री प्लेटफर्म पनि त स्टेट ड्रिभन छ नि होइन?
जस्तो इन्डिपेन्डेन्ट हुँदैमा उसको बायसेसहरू चाहिँ नहुने भन्न हुँदैन। जस्तो
अरू इन्डिपेन्डेन्समै डाउट गर्न पाइयो कि हु is independent?
Independent भन्ने नै सब्जेक्टिभ हो कि अब राष्ट्रिय स्वतन्त्र पार्टी भने जस्तै हो होइन। त्यही भएर चाहिँ यो टर्महरू चाहिँ सब्जेक्टिभ भयो। जस्तो तिमीले चाहिँ म त इन्डिपेन्डेन्ट हो होइन, म टेकपाना जस्तो स्ट्रक्चर्ड मिडिया होइन, म इन्डिपेन्डेन्ट हो भनेर भन्न सक्छौ। तर तिमी कोही प्रति चाहिँ एकदम लोयल भइदिन सक्छौ अथवा कोही प्रति चाहिँ अलिकति बढी बायस भइदिन सक्छौ होइन। त्यही भएर चाहिँ यो सब्जेक्टिभ कुरा हो।
सो हाम्रो कुरा चाहिँ मोनिटाइजेसनबाट सुरु भएको थियो। मोनिटाइजेसन चाहिँ यदि अब अडियन्स धेरै छ भने अलिकति वाइल्ड हुन सक्यो। नेपालको कन्टेक्समा अब धेरै सब निस जान चाहिँ किन गाह्रो छ भन्दाखेरि अब अडियन्स सानो छ। अडियन्सकै कुरामा तिमीले कन्टेन्ट सोच्दाखेरि चाहिँ वान्टलाई फोकस गर्छौ कि निडलाई फोकस गर्छौ? भन्न खोजेको अडियन्सले के खोजिरहेको छ भर्सेस अडियन्सलाई के चाहिएको छ।
हो, त्यो अडियन्सले के खोजिरहेको छ भन्ने कुरा चाहिँ एज अ मिडिया कम्पनी त्यो चाहिँ एकदमै ठुलो इथिकल डिलेमा। अघि पनि मैले अलिकति छोडेँ ऊ भने जस्तो लाग्छ होइन। जस्तो मलाई के अरे टेकपानाले अहिले के अरे मानौँ के अरे बालेनको वाइफ के गर्दैछिन् भनेर हाल्यो भने धेरै जान्छ भनेर सोचेर त्यही हाल्न थाल्यो भने त्यो इथिकल भएन कि, हाम्रो प्रायोरिटी अनुसार भएन, हाम्रो अडियन्सलाई त्यो न्याय भएन होइन। अनि के अरे चाहिँ यो बारेमा चाहिँ हेडलाइनमा यो वर्ड राख्यो भने चाहिँ धेरै मान्छेले हेर्छन् भनेर हुक गर्ने त्यो खालको भएन होइन। त्यही भएर what they want, हामीले त्यो उनीहरूले चाहेको कुरा एड्रेस त जहिले पनि गर्नु पर्यो, तर त्यसको लाइन यति थिन हुन्छ कि उनीहरूले जे चाहिन्छ त्यही दिन थाल्यो भने एज अ मिडियाको काम भनेको हामीले पढेर आएको अथवा बुझेर आएको भनेको ग्लोबल्ली चाहिँ प्र्याक्टिस भएको भने चाहिँ मिडियाको काम भनेको एउटा पर्सपेक्टिभ देखाउने पनि हो, बाटो देखाउने पनि हो होइन। जस्तो जे कुरा पपुलर छ त्यसलाई बेच्ने सेल गर्ने मात्रै त्यो हुन्छ नि, त्यो सेल गर्ने मात्रै होइन कि सेल गर्ने भएन होइन। त्यसमा अब रिपोर्टिङ गर्नु पऱ्यो, त्यसमा इस्युहरू एक्सप्लोर गर्नु पऱ्यो, भन्नु पऱ्यो, मान्छेलाई बुझाउनु पऱ्यो। त्यो भनेर फेरि के अरे मिडिया चाहिँ ऊ पनि होइन, फेरि कोर्ट पनि होइन होइन। यो राइट हो यो रङ हो भन्ने के अरे चाहिँ त्यो यो कुरा चाहिँ राइट हो यो कुरा चाहिँ रङ हो, फ्याक्ट चेकको छुट्टै हो त्यो हुन्छ, त्यो चाहिँ एभिडेन्सको बेसमा भयो, त्यो भन्नु पनि भएन। फेरि मान्छेलाई पर्सपेक्टिभ दिनु पनि भयो, फेरि ब्यालेन्स पनि हुनु पऱ्यो होइन। त्यसले गर्दा चाहिँ तरवारको धारमै हुन्छ सधैँ होइन। अनि अब के अरे what they need भन्ने कुरामा चाहिँ बढी फोकस भएर फेरि त्यो भए चाहिँ आफू धेरै लादेको जस्तो हुन्छ कि होइन। ए यस्तो कुरा मैले यस्तो के अरे इम्पोर्टेन्ट कुरा भनिरहेको छु, के अरे चाहिँ मानौ एउटा मिडियाको सम्पादकलाई चाहिँ नेपालको के अरे चाहिँ नेपालमा भएको अहिलेसम्मको भएको के अरे के भन्ने अब ठुल्ठुला राजनीतिक परिवर्तनहरू बुझ्नुपर्छ भनेर यो चाहिँ मान्छेले बुझ्नै पर्छ भनेर लाग्यो होइन। उसले त्यो दियो मेहनत गरेर यत्रो हुन्छ नि नेपालको चाहिँ 100-200 वर्षको पोलिटिकल हिस्ट्रीको एनालाइज गरेर के अरे चाहिँ 10 जना मान्छे लगाएर एक्सपर्टहरू लगाएर हुन्छ नि मजाले दियो, तर अडियन्सलाई त्यो मतलबै छैन भनी मानौँ भनी।
भनेपछि तिमीले यस्तो प्रोडक्ट बनायो जुन मान्छेलाई युजै गर्न छैन।
युजै गर्न सकेन भने फेरि त्यो काम लाग्दैन भनेर नदिने भन्ने पनि हुँदैन कि। के अरे चाहिँ मिडियाको काममा त एउटा इम्पोर्टेन्ट काममा पनि पर्छ। त्यही भएर कस्तो भयो भने
तर फेरि तिमीलाई ल।
फेरि यसलाई रिफ्रेमिङ गर है। उनीहरूले जे चाहन्छन् त्यो मात्रै दिनु पनि त्यो इथिकल हुँदैन, होइन? किन भन्दाखेरि चाहिँ त्यो चाहिँ क्लिक बेटमा जान्छ मान्छे चाहिँ, त्यो पपुलिजमको पछि लागेको जस्तो। उनीहरूले जे खोजे, उनीहरूलाई जेको बारेमा धेरै चासो छ, त्यसको चाहिँ त्यसकै बारेमा बनाएर बेचिरहनु पनि भएन। अनि त्यो काम होइन तिम्रो। तिमीले चाहिँ त्यो अडियन्सलाई चाहिँ एउटा गुमराहमा राखिदिन्छौ, हुन्छ नि, के अरे चाहिँ एउटा के अरे बबलमा पारिदिन्छौ। अनि उनीहरूलाई जे चाहिएको छ के अरे त्यो थाहा पाउन धेरै गाह्रो काम हो। उनीहरूलाई के चाहिएको छ भने थाहा पाउनु धेरै काम हो। यो चाहिँ यिनीहरूलाई चाहिन्छ भनेर तिमीले डिसाइड गरेको कुरा पनि उनीहरूले एक्सेप्ट गर्न नगर्न सक्छन्। यो चाहिँ प्रडक्ट बनाएको जस्तै हो क्या, प्रडक्ट बनाएको जस्तै त हो नि।
तर प्रोडक्ट बनाउँदाखेरि त प्रोडक्ट मार्केट फिट खोज्नुपर्छ, होइन? मान्छेलाई चाहिँ के प्रोडक्ट मनपर्छ भनेर। I think त्यो मोर पुस टुवर्ड्स वान्ट हुन्छ होला कि give people what they want हुन त। I think maybe not, सायद आइफोन मान्छेको वान्ट थिएन होला।
वान्ट थिएन, उनीहरूलाई थाहै थिएन।
थाहा हो, एक्ज्याक्टली।
अनि त्यो गरेर चाहिँ त्यो प्रोडक्ट मार्केट फिटको कन्सेप्ट पनि अलिअलि लागु हुन्छ। फेरि त्यो फुल त्यसमा जानु पनि भएन कि।
सो यो भन्दा कस्तो होला, यति पैसै कमाउनु छ भने media is not right platform भन्नु?
नो, के अरे यस। किन भन्दाखेरि चाहिँ मिडियाको एउटा त यो टाइमै त्यस्तो छ मिडिया रन गर्नको लागि। अनि अर्को चाहिँ जस्तो मिडियाको बिजनेस चाहिँ र अर्को बिजनेसमा टोटल्ली डिफ्रेन्ट हुन्छ कि। जस्तो तिमी सर्भिस बेचिरहेछौ अथवा प्रडक्ट बेचिरहेछौ भने चाहिँ अब तिमीले इथिकल्ली कम्प्रोमाइज गऱ्यौ भने चाहिँ तिमी लङ रनै होइन, 1-2 वर्षमा तिमी हराइहाल्छौ मार्केटबाट, होइन? किन भन्दाखेरि चाहिँ म के अरे चाहिँ मिडियाले जब यो कुनै मिडियालाई स्टेक होल्डरहरूले ट्रस्ट गर्दैन नि, त्यसपछि तिमी जतिसुकै अडियन्स होस्, त्यसको केही भ्यालु हुँदैन, होइन? संसारभरि पनि त्यस्तो मिडियाहरू छन् जसको चाहिँ अडियन्सहरू एकदम धेरै छन्, फलोवरहरू एकदम धेरै छन्, होइन? अनि नेपालमा पनि छन्, होइन? के अरे चाहिँ हेर्ने मान्छे, पढ्ने मान्छे, थाहा भएको मान्छे धेरै हुन्छ, तर त्यसलाई चाहिँ भ्यालु गर्दैन कि। किन भन्दा उसले चाहिँ इथिकल्ली धेरै कुरामा कम्प्रोमाइजहरू गरिसकेको हुन्छ। त्यो भएपछि त्यसको इम्प्याक्ट केही पनि हुँदैन क्या। त्यो भएर यो चाहिँ अनि त्यसमा इन्भल्भ भएको मान्छेको के अरे चाहिँ अकाउन्टेबिलिटी हुन्छ नि, उसको इथिकल ग्राउन्डले पनि त्यसलाई चाहिँ फरक पार्छ कि मिडियालाई बिजनेसलाई चाहिँ, हुन्छ नि। त्यो भएपछि ब्रान्ड पनि ट्रस्टेबल हुनु पऱ्यो, त्यसमा एसोसिएट भएको मान्छे पनि ट्रस्टेबल हुनु पऱ्यो कि। जस्तो के अरे एउटा मिडियामा एसोसिएट भएको एउटा मान्छेलाई चाहिँ मान्छेले ट्रस्ट गर्दैन भने पनि त्यो मिडियाको ब्रान्ड नै त्यसले चाहिँ डाइल्युट गराइदिन्छ क्या।
तर त्यो त जुन बिजनेसमा पनि अब मतलब इम्प्लिमेन्ट हुन्छ, होइन? मानव साबुनै बनायो अरे तिमीले, होइन? अनि चल्यो अरे, बवाल चल्यो अरे, होइन? अनि त्यसको फाउन्डर चाहिँ कतै रङ डुइङमा फस्यो भने त त्यसमा पनि त ब्रान्डको त धब्बा त लाग्यो नि त, त्यसको पनि सेल्स त घट्ला नि त।
घट्दैन, त्यो घट्ने चान्सेस धेरै कम हुन्छ कि। जस्तो मानौ एउटा साबुन बनाउने के अरे कम्पनीको मानौ फाउन्डरलाई चाहिँ त्यही साबुन युज गरेर स्किनको रोग लाग्यो भने अनि त्यो कन्ट्रोभर्सीमा भयो भने त्यो साबुनको घट्ला सेल्स, होइन? तर उसले चाहिँ बारमा गएर मान्छे कुट्यो त त्यो प्रडक्टसँग उसको केही साइनो भएन कि।
ए ओके।
होइन? तर मिडियामा त्यो हुँदैन कि। तिमी मिडिया हो भने चाहिँ त्यो साबुनको ठाउँमा चाहिँ तिमी मिडियाको फाउन्डर हो भने चाहिँ तिमीलाई के अरे हो भने चाहिँ तिम्रो कन्ट्रोभर्सी, जस्तो तिमीलाई चाहिँ अब त्यही स्किनको क्यान्सर लाग्यो भने केही फरक परेन, रोग लागेछ भने केही फरक परेन, होइन? तर तिम्रो चाहिँ एज अ इमेज हुन्छ नि, ट्रस्ट, तिमीप्रतिको पब्लिक ट्रस्ट चाहिँ घट्यो भने तिमी चाहिँ फटा हो यो मान्छे, अथवा चोर हो यो मान्छे, अथवा यो भ्रष्ट हो यो मान्छे, अथवा यो मान्छे योसँग नजिक छ, अथवा यो मान्छेले यो मान्छेलाई एकदमै मन पराउँदैन भन्ने पब्लिकलाई चाहिँ पर्यो लाग्यो भने चाहिँ तिमीले भनेको, तिमीले दिएको मिडिया काम त तिमीलाई पर्सपेक्टिभ दिने पनि हो नि पब्लिकलाई। अनि तिमीले दिएको पर्सपेक्टिभमा के अरे चाहिँ विश्वास गर्दैन। मानौ न तिम्रो घरमा चाहिँ तिम्रो भाइ छ, तिमीलाई चाहिँ एकदम आदर्श मान्छ उसले, हुन्छ आइडल मान्छ, हुन्छ मेरो दाइ एकदम असल छ, मेरो दाइ एकदम इमान्दार छ, मेरो दाइ एकदम मेहनती छ, होइन, मेरो दाइले कहिले कसैलाई फटाइ गर्दैन, मेरो दाइ कहिले के अरे करप्सन गर्दैन, मेरो दाइले अनइथिकल प्र्याक्टिसहरू कहिले गर्दैन भन्ने उसलाई एकदम उसले एकदम विश्वास गर्छ, होइन भनी तिमीलाई उसले त तिमीले भनेको कुरा उसले मान्ने, तिमीले अराएको काम मान्ने, तिमीले भनेको कुरा सुन्ने, तिमीले भनेको अनुसार उसले चाहिँ आफ्नो करियर प्लान गर्ने, यसो गर्न भाइ, यसो गरिस् भने त राम्रो हुन्छ भन् मानौँ एक्जाम्पल, त्यो मान्ने चान्सेस धेरै हुन्छ। तर के अरे तिमीप्रतिको उसलाई चाहिँ विश्वास छैन हुन्छ नि भने चाहिँ तिमीले भनेको कुरा उसले सुन्ने चान्सेस अथवा तिमीले पत्याउने चान्सेस कम हुन्छ नि। अनि तिमीले जे कामको लागि तिमी के अरे चलिरहेछौ, बनेको हौ, त्यही कामको पर्पोजलाई मान्छेले एक्सेप्ट गर्दैन भने त तिम्रो त्यो त्यो वर्थ इटै भएन नि।
ट्रु। अर्को एउटा मलाई कुरा गर्न मन लागेको छ, I think सायद त्यो अघि मिडिया र मार्केटिङसँग जोड्न मिल्छ होला। यो the difference, how do you see the difference between long form content र सर्ट फर्म कन्टेन्ट? किन भन्दाखेरि I think media चाहिँ कहाँ स्ट्यान्ड आउट हुन्छ, लेगेसी मिडियाजहरू या कुनै पनि मेन स्ट्रिम मिडियाजहरू या टेकपाना जस्तो मिडियाहरू चाहिँ I think more research driven long form कन्टेन्टमा चाहिँ स्ट्यान्ड आउट हुन्छ, वाइल टेकपानाले सर्ट फर्म कन्टेन्ट बनाउला, जुन चाहिँ एउटा अर्को कम्पनीले सर्ट फर्म कन्टेन्ट बनाएर $20 एड रन गर्न सक्ला, त्यो कम्पनीलाई चाहिँ लङ फर्म बनाउन त गाह्रो हुने भयो नि त। सो मैले हेर्दाखेरि चाहिँ I see long form content as the ultimate winner. So भोलिको दिनमा आफ्नै कन्टेन्ट बनाउने हो भने लङ फर्म कन्टेन्टमै खेल्नुपर्छ भन्ने चाहिँ मैले हेर्छु। तर म बायस भएको हुनसक्छु because I think I like consuming long form content, I create long form content. तिमीले चाहिँ कसरी हेर्छौ?
अब जस्तो यसको पर्पोज के हो त्यसमा त्यो भर पर्छ जस्तो लाग्छ होइन। जस्तो एज अ मिडिया, म मिडियाको पर्सपेक्टिभबाट कुरा गर्छु। अब के अरे मिडियाको चाहिँ अडियन्सलाई इन्फर्म मात्रै गर्ने हो मेरो काम भने चाहिँ सर्ट फर्म कन्टेन्टबाट इन्फर्म गर्यो, आफ्नो पर्पोज पुरा भयो, मान्छेले हेर्छन्, सकियो। तर मेरो मेरो पर्पोज चाहिँ मान्छेलाई चाहिँ एडुकेट गर्ने हो हुन्छ नि, नलेज पनि बेच्ने हो, अनि कन्टेक्स्ट पनि दिन्छु म हुन्छ नि। म ओभरअल त्यो मजाले चाहिँ के अरे सबै कुरा कन्टेक्स्टहरूसहित बुझाउँछु भन्ने हो भने चाहिँ लङ फर्म नै काम लाग्छ। अनि त्यसमा चाहिँ लङ फर्मको अभियसली अडियन्स कम हुन्छ, तर जति अडियन्स हुन्छ नि त्यो चाहिँ एकदम लोयल हुन्छ नि, त्यो चाहिँ ट्रस्टवर्दी अडियन्स हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ फ्लक्चुएट धेरै भइरहँदैन जबसम्म तिमीले आफ्नो ट्रस्ट चाहिँ मेन्टेन गरिराख्छौ।
जुन चाहिँ अलिकति कस्तो अचम्म है, गाह्रो पनि छ, कम मान्छेले पनि कन्ज्युम गर्छन्, तर फाइदा भनेको अब I think
कम मान्छे नै कन्ज्युम गर्छ। अनि फाइदा भनेको फाइदा चाहिँ फाइदा मोनिटरी त त्यसको कस्टिङहरू धेरै आउँछ। के अरे यो के अरे अघि पनि मैले भनेको थिएँ, ट्रुथ is Expensive भने जस्तै होइन।
expensive.
अनि त्यसले त्यसबाट त्यो इङ्गेज हुने अडियन्स र त्यो अडियन्सको ट्रस्ट जसरी त्यो गेन हुन्छ नि, त्यो चाहिँ अलिक लङ रनमा पनि जान्छ। त्यो फेरि त्यो के अरे क्यापिटल पनि हो एउटा मिडिया ब्रान्ड।
अनि जुन हामीले अघि त्यो thin line between multiple form of media आजको जमानामा पडकास्ट भनौँ, इन्फ्लुएन्सर भनौँ, क्रिएटर भनौँ, रिभ्युवर भनौँ, जे जे पनि नयाँ टाइममा एक्सप्लेनर भिडियो भनौँ होइन, नेपालको कन्टेक्समा चाहिँ मोर इन्फ्लुएन्सर क्रिएटर चाहिँ सर्ट फर्ममा छन् कि है then long form?
अँ, त्यो इजी पनि भयो। अनि चाहिँ एउटा त त्यो जस्तो मलाई लागेको चाहिँ एउटा त्यसको डिफ्रेन्ट रिजनहरू हुनसक्छ के अरे अनुप, जस्तो एउटा चाहिँ त्यो बनाउन सजिलो हुन्छ होइन, अनि अर्को चाहिँ त्यो एल्गोरिदम ड्रिभन हुन्छ नि, एल्गोरिदमले नै त्यसलाई चाहिँ अब त्यो मल्टिप्लाई गर्नलाई अडियन्ससँग त्यो पनि हेल्प गर्ने भएर पनि त्यसमा बढी फोकस भएको होला जस्तो पनि लाग्छ।
अनि मलाई ऊ अघि भन्यो नि तिमीले, जस्तै फर इक्जाम्पल कसैलाई सिकाउनै छ, अवेरै गर्न छ भने चाहिँ लङ फर्म होइन, म टुच्च इन्फर्मेसन दिन छ, इन्टरटेन गर्न मन छ भने सर्ट फर्म भनेर भन्यो होइन हामीले।
त्यो त्यो एकदम जेनेरिक अन्डरस्ट्यान्डिङ हो। तर फेरि कस्तो चाहिँ छ भने जस्तो धेरै रिसर्चहरूले पनि फाइन्डिङ्सहरूले के देखाएको छ भने अबको चाहिँ सिरिजहरू पनि जस्तो भर्टिकल सिरिजहरू 10 मिनटको होइन, 8देखि 10 मिनटको, 10देखि 15 मिनटको, त्यसमा चाहिँ अब बढी चल्ने जस्तो देखिएको छ होइन।
भर्टिकल सिरिजहरू होइन, तर कस्तो यो
तर त्यो भनेर त्यो फेरि लङ फर्म भनेर तिमी एउटै कुरालाई फेरि 2 घन्टाको 5 घन्टाको बनाएर बेच्ने पनि होइन। भनेपछि तिमी त्यही सर्ट फर्मबाटै पनि लङ फर्मको गोल अचिभ गर्न सक्छौ भन्ने पनि त्यस्तो पनि देखिया छ।
त्यही त, त्यो एउटा क्लियर अन्डरस्ट्यान्ड ऊ छैन क्या, किन भन्दाखेरि अहिले तिमीले मुभी हेऱ्यौ भने होइन, अस्ति म धुरन्धर हेरेर आएको थिएँ, कति लामो मुभी के,
जस्तो म त्यही भएर म त्यो मुभी हेर्नै गइनँ हुन्छ नि, लामो भएर।
लामो भएर। भन्न खोजेको चाहिँ there is no, अब इन्टरटेनमेन्टमा पनि लङ फर्म, जस्तै अब नेटफ्लिक्समै वेब सिरिज हेऱ्यो भने होइन, म कस्तो कस्तो वेब सिरिज हेर्दैन भन्दाखेरि 5 सिजन 6 सिजन, अब अहिले कहिले सुरु गरेर कहिले सकाउनु होइन, अब कोरियन सिरिजहरू त एउटै कुनै कुनै त एउटा सिजनको 50वटा 40वटा एपिसोड हुन्छ, एउटा एपिसोड 1 घन्टाको हुन्छ, होइन? सो त्यो क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ छैन, जेमा जसले राम्रो गर्न सक्यो त्यही चलिरहेको छ।
फेरि पनि अब अझै पनि मेरो कन्भिक्सन चाहिँ कस्तो भन्दाखेरि चाहिँ अघि पनि गफ गरे जस्तो कन्टेन्ट is the king. तिमीले त्यही कुरा 2 मिनटमा भनेर बुझाउन अवेर गर्न सक्छौ अडियन्सलाई भने त्यो पनि ठिक छ, होइन? होइन, त्यसलाई 20 मिनट लगाएर बुझायो भने त्यो पनि ठिक छ। तर अडियन्सले कोहीले 2 मिनटमा हेर्न खोज्छ, कसैले 20 मिनटमा हेर्न खोज्छ।
दुइटै गर्न सक्यो भने चाहिँ लिथल भयो, होइन?
तर त्यसको लागि फेरि त्यो रिसोर्सेस र तिम्रो अब चाहिँ अरू एफर्टहरू चाहिँ अब त्यो अलिकति एकदमै गाह्रै छ। अब यो भनेको मान्छेको माइन्ड बुझ्न, के अरे मनोविज्ञान बुझेर उनीहरूलाई चाहिने जस्तो पस्किँदाखेरि चाहिँ अलिकति यहाँ हाम्रो इन्डस्ट्रीमा चाहिँ अलिकति च्यालेन्जिङ नै छ यो काम चाहिँ।
विजय, तिम्रो I think background हेर्ने हो भने you come from legacy media, होइन? अहिले I think you're running a very modern media भन्छु म, होइन? हुन त I think कतिपय त्यो फर्मुलाहरू, अप्रोचेसहरू लेगेसीकै फलो गरेर आएको छ, तर it speaks to the Gen Z के, it speaks to the millennials like me. कसरी ब्लेन्ड गरेर आएको छौ?
जस्तो यसमा चाहिँ हामीले जस्तो यो इथिकल प्र्याक्टिसेसहरू चाहिँ एकदम ट्रेडिसनल मिडिया के अरे ट्रेडिसनल जर्नलिजमहरूकोबाट डिराइभ गर्छौँ कि जस्तो चाहिँ अब जस्तो कन्टेन्टलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, होइन, अनि बायसेसहरू कसरी कम गर्ने, अनि मिस्टेकहरू के अरे हुन नदिन चाहिँ अब कस्तो खालको त्यो प्रोसेसहरू चाहिँ फलो गर्ने, त्यो चाहिँ हाम्रो यो मिडिया हाउसहरूले प्र्याक्टिस गर्ने चाहिँ त्यो स्ट्रक्चर हुन्छ नि, त्यो वर्क फ्लो, अनि त्यो खालको त्यो के अरे चाहिँ त्यो खालको फिलोसफी अथवा चाहिँ त्यो हुन्छ नि थ्योरीहरू, अब त्यसलाई चाहिँ फलो गर्छौँ। जस्तो चाहिँ अब जस्तो के अरे कन्टेन्टहरू भन्दाखेरि चाहिँ अब जस्तो कस्तो कन्टेन्टलाई चाहिँ के अरे चाहिँ कस्तो अवस्थामा आइडेन्टिटीहरू लुकाउने, होइन, अनि मान्छेको प्राइभेसीलाई कसरी रेस्पेक्ट गर्ने, अनि कस्तो कुराहरू चाहिँ भन्ने, अनि अब जस्तो कुनै इन्फर्मेसन आयो त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, त्यसलाई कसरी भेरिफाई गर्ने, कसरी क्रेडिबल बनाउने, त्यो इभिडेन्सहरूले कसरी त्यसलाई चाहिँ सपोर्ट गर्ने भन्ने खालको त्यो चाहिँ हाम्रो यो ट्रेडिसनल जर्नलिजमको जुन प्र्याक्टिसहरू भइरहेछ यो सयौँ वर्षदेखिबाट, अनि त्यो चाहिँ त्यो पनि फलो गर्छौँ। प्लस अहिलेको जुन यो सोसल मिडियालाई टार्गेट गरेर कन्टेन्ट बनाउने, अनि चाहिँ अनि त्यो प्याकेजिङ गर्ने, अनि यङ अडियन्स अथवा मान्छेहरूलाई मनपर्ने गरी कसरी चाहिँ भन्ने, कसरी सजिलो तरिकाले बुझाउने, त्यो पनि प्र्याक्टिस गरिरहेको छौँ। त्यसले दुईवटा खालको त्यो एउटा चाहिँ ट्रेडिसनल प्र्याक्टिस पनि अनि मोडर्न प्र्याक्टिसहरू पनि अलिकति ब्लेन्ड इन गर्दाखेरि चाहिँ अब कन्फ्लिक्ट पनि आउँछ कहिलेकाहीँ, होइन?
कन्फ्लिक्ट आउँदैन कहिलेकाहीँ? जस्तै?
जस्तो अब जस्तो अझै पनि हामी के अरे फर्स्ट प्रायोरिटी चाहिँ टेक्स्टमा दिइरहेको हुन्छौँ। जस्तो कुनै ब्रेकिङ न्युज आयो भने अथवा चाहिँ कुनै राम्रो स्टोरी हुन्छ नि, स्टोरी भनेको मानौँ कसैको जस्तो के अरे कुनै राम्रो काम भयो अथवा चाहिँ ठुलो घटना भयो भने पहिला हामी चाहिँ त्यसलाई चाहिँ टेक्स्टको फर्ममा चाहिँ लेखेर स्टोरी पब्लिस गरिसकेका हुन्छ त्योभन्दा पहिला, होइन? अनि फेरि त्यो भिडियो पनि सँगै खिच्या पनि हुन्छ, कति कति पछि पनि बनाउँछौँ। अनि त्यसले त भिडियोलाई चाहिँ प्रायोरिटी पनि छ, तर अलिकति ढिला आउने अनि त्यसमा टाइम कन्ज्युमिङ भएर पनि त्यो भएको त्यस्तो खालको कन्फ्लिक्टहरू चाहिँ हुन्छ। अब जस्तो फेरि अनि हामीले चाहिँ भिडियो मात्रै दिएको भए हुन्थ्यो, टेक्स्ट किन चाहियो, भिडियोमा पनि धेरै मान्छे इङ्गेज भइरहेको हुन्छन् टेक्स्टभन्दा हाम्रो वेबसाइटको भन्दा भन्ने पनि त्यो पनि एउटा कन्फ्लिक्टकै सिचुएसन भयो, किन रिसोर्स दुईतिर युज गरिरहेको भनेर, होइन? अनि हामी दुइटै खालको अब जस्तो कसैलाई भिडियो हेर्न मन छ भने त्यो पनि अब सबैको त हुँदैन, होइन? प्रायः जस्तो हाम्रो टेक्स्ट बेसमै हुन्छ, तर सकेसम्म हामी छोटो छोटो भिडियोबाट भन्यो भने त्यो हामीले पब्लिस गर्ने न्युजहरूलाई चाहिँ दिइरहेको हुन्छ। त्यो खालको दुइटै खालको प्र्याक्टिसहरूमा चाहिँ गरेर कहिलेकाहीँ चाहिँ एकदम बेस्ट रिजल्ट पनि आउँछ फेरि यसको, होइन, आइ पनि रहेको छ।
एकअर्कालाई ट्राफिक ट्रान्सफर गर्ने पनि त
ट्रान्सफर गर्ने भन्छ नि। अनि अब यो ब्लेन्डिङ गर्दाखेरिको मजा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब नयाँ नयाँ तरिकाले कन्टेन्ट कन्ज्युम गर्न चाहने अडियन्सलाई पनि त्यसले सर्भ गर्छ। प्लस त्यसले चाहिँ एज मिडिया हुन्छ नि तपाईँको के अरे क्रेडिबिलिटीलाई पनि अलिकति के अरे चाहिँ मेन्टेन गर्न पनि हेल्प गर्छ।
अघि तिमीले एउटा कोर्सको कुरा गरेको थियौ, अब अहिले we are launching एउटा नयाँ प्रडक्ट डुवर्सको becomeadoer.com भनेर, होइन? We are coming up with innovative कोर्सेसहरू। What kind of courses are you planning?
हामीले चाहिँ खासमा यो मलाई चाहिँ यो कन्टेन्ट क्रिएटरहरूसँग काम गर्न मन थियो। अनि त्यो उहाँहरूलाई पनि टार्गेट गरेर चाहिँ हामीले एउटा सिलेबस जस्तो बनाउँदा, सिलेबस पनि नभनौँ, एउटा रेफरेन्स मटेरियल जस्तो, त्यसमा चाहिँ त्यो चाहिँ एउटा एउटा सानो बुकको फर्ममा नै आउँछ, डिजिटल बुकको फर्ममा, अनि भिडियोको फर्ममा पनि त्यसमा भएको मेजर कुराहरू राखेर त्यो भिडियोहरूमा पनि आउँछ। अनि प्लस हामीले चाहिँ कन्टेन्ट क्रिएटरहरूलाई फिजिकल्ली राखेर के अरे सर्टेन कन्टेन्ट क्रिएटरहरूलाई ट्रेन पनि गर्दैछौँ। त्यसमा चाहिँ हामीले टेकपानाले गरिरहेको कामहरू जसरी हामीले ब्लेन्ड इन गरिरहेछौँ, जस्तो के अरे अडियन्सले उहाँहरूले जसरी कन्टेन्ट बनाइरहनु भएको छ, के अरे चाहिँ जसरी अडियन्सहरूलाई चाहिँ के अरे इङ्गेज गराइरहनु भएको छ, त्यो पनि गराउने, उहाँहरूबाट पनि सिक्ने, अनि उहाँहरूले गरिरहेकोलाई कन्टिन्यू पनि गर्नुहुन्छ। प्लस उहाँहरूले चाहिँ कन्टेन्ट बनाउँदाखेरि सोसियल मिडियामा हाल्दाखेरि कसरी अकाउन्टेबल बन्ने, अडियन्सलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ एकदमै भेरिफाइड इन्फर्मेसन दिने, त्यसमा उहाँहरूले सोर्सहरू चाहिँ कसरी चाहिँ सोर्सहरूलाई एक्सेस गर्ने, अनि कन्टेन्टको भेरिफिकेसन कसरी गर्ने, के अरे हेट स्पिचहरू कसरी नदिने हुन्छ नि, के अरे जेन्डर जेन्डर सेन्सिटिभ कुराहरूमा कसरी के अरे चाहिँ सजग हुने होइन, अनि कस्तो बेलामा चाहिँ के अरे चाहिँ मान्छेको प्राइभेसीहरूलाई चाहिँ ख्याल गरिदिने भने त्यस किन भन्दा अहिले त जुन यो सोसियल मिडियामा के अरे कन्टेन्ट क्रिएटरहरूले चाहिँ धेरै इम्प्याक्ट पारिरहनु भएको छ नि हाम्रो सोसाइटीको ओपिनियन सेप गर्नलाई हुन्छ नि, उनीहरूलाई इन्फर्म गर्न पनि होइन, उनीहरूलाई चाहिँ उनीहरूको ओपिनियन चाहिँ सेप गर्न पनि धेरै के अरे चाहिँ मद्दत गरेर हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब एकजना कन्टेन्ट क्रिएटरले एउटा कन्टेन्ट बनाउनु भयो, उहाँलाई इम्पोर्टेन्ट लगाएर बनाउनु भएको हुन्छ, तर कसैको प्राइभेसी हुन्छ नि त्यो त्यसले चाहिँ खतम पारिदिरहेको हुन्छ, कसैको के अरे चाहिँ हुन्छ के अरे चाहिँ समस्यामा पारिदिरहेको हुन्छ होइन। यस्तो कुराहरू चाहिँ इन्फर्म गरौँ भनेर त्यो चाहिँ जसले पनि हेर्न पायो, सिक्न पायो, अनि त्यसले चाहिँ अलिकति चाहिँ हामीले गरिरहेको प्र्याक्टिसेसहरू हुन्छ नि, जस्तो आफूले दिइरहेको कन्टेन्टले कसैलाई चाहिँ हानि गर्छ कि गर्दैन होइन, कुनै एकदम नर्मल जीवन बिताइरहेको मान्छेलाई उसको एकदमै चाहिँ प्राइभेट कुराहरू बाहिर लगिदिँदाखेरि त उसलाई जिन्दगीभरि गाह्रो पर्न सक्छ। त्यस्तो कुराहरू कसरी के अरे बच्ने हुन्छ नि, कसरी के अरे चाहिँ नगर्ने, अनि कसरी चाहिँ कन्टेन्टहरू भेरिफाई गर्ने, कसरी एकपक्षीय कुराहरू भन्नबाट चाहिँ कसरी बचेर चाहिँ ब्यालेन्स पर्सपेक्टिभहरू दिने, त्यस्तो खालको कुराहरूमा चाहिँ त्यो एउटा रेफरेन्सहरू सामग्री जस्तो बनाइदिने विचारमा छौँ। प्लस हामी चाहिँ 50 जना जति कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ एउटा फिजिकल सेटिङमै राखेर ट्रेनहरू पनि गर्ने प्लान छ, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ आफ्नो कम्युनिटीमा आफ्नो सर्कलमा पनि अरूलाई पनि उ गर्न पायोस्। प्लस उहाँहरूमा चाहिँ हामीले गरेको फ्याक्ट चेक जुन हामीले गर्छौँ नि, त्यो हामीले कसरी गर्छौँ, कुन टुलहरू युज गरेर गर्छौँ, त्यो टुलहरूको बारेमा पनि जानकारी दिने, जसले गर्दा उहाँहरूलाई पनि कन्टेन्ट बनाउने बेलामा चाहिँ सजिलो होस् भनेर।
यसको बारेमा अझै जान्न मन लाग्यो भने कि कतै केही अलरेडी पब्लिक भइसकेको छ?
पब्लिक गरेको छ नि, हामी इनिसियल स्टेजमै छौँ, काम चाहिँ अगाडि बढिसकेको छ। हामी टेक्पा नामबाटै अनाउन्स पनि गर्छौँ, जस्तो के अरे एउटा कोर्स डेभलप भइसकेपछि पनि अनाउन्स गर्छौँ। प्लस त्यस्तो ट्रेनिङको बेलामा पनि सेलेक्सनहरू गर्नको लागि पनि कल पनि गर्छौँ, त्यो बेलाबाट जानकारी पाइन्छ।
यो इथिक्सवाला कुरा चाहिँ एकदमै बिग डिल हुनेवाला छ जस्तो लागिरहेको छ मलाई इभेन्चुली के।
यो
Big deal as in probably the most important part, किन भन्दाखेरि इन्डियामा पनि त फाइनेन्सियल कन्टेन्टको लागि चाहिँ के डिग्री हुनुपर्ने, अनि चाइनामा पनि इन्फ्लुएन्सर्सहरू चाहिँ डिग्री ड्रिभन या एडुकेसन ड्रिभन हुनुपर्ने भनेर के न्युज सुनेको थियो तिमीले?
चाइनाको चाहिँ मैले सुनेको थिएँ, इन्डियामा चाहिँ के फाइनेन्सियल के
फाइनेन्सको वरिपरि कन्टेन्ट क्रिएट गर्नको लागि चाहिँ जो पायो त्यसले फाइनेन्सियल कन्टेन्ट क्रिएट गर्न नपाउने भन्ने थियो कि, किन भन्दा कसैको जिन्दगी बर्बाद हुन सक्यो नि त रङ इन्फर्मेसनबाट।
त्यो एउटा उनीहरूले ल्याएको रुल हो रहेछ भने अब त्यो एउटा पर्सपेक्टिभ होला। फेरि अब अर्को त्यही इथिकल भनेकै त्यही हो कि, जस्तो चाहिँ मानौ इथिकल भन्ने कुरा यो पनि सब्जेक्टिभ हो होइन, के अरे कोही के अरे चाहिँ एकदमै विज्ञ मान्छेले चाहिँ बनाएको कन्टेन्ट पनि कहिलेकाहीँ मिसगाइडिङ हुनसक्छ होइन। कहिलेकाहीँ चाहिँ मानौ कम पढेको मान्छेले नै तर कन्टेन्ट बनाउँदाखेरि चाहिँ उसले कसरी बनाउँछ, पर्सपेक्टिभहरूलाई कसरी राख्छ हुन्छ नि, अनि उसले आफ्नो आफू नलेज सोर्सहरूलाई कसरी ब्यालेन्स गर्छ होइन। जस्तो कोही पढेको त्यो कन्टेन्ट बनाउने मान्छेलाई त्यो सोर्सहरूको, त्यही भएर चाहिँ आफ्नो सोर्स चिन्ने, कुन ट्रस्ट हो, ट्रस्टवर्दी सोर्स हो कि होइन होइन, त्यो अडियन्सलाई पनि उत्तिकै इम्पोर्टेन्ट छ, बनाउनलाई नै उत्तिकै इम्पोर्टेन्ट छ कि। जस्तो तिमीले चाहिँ के अरे 5 वर्षसम्म के अरे यो मानौ ऊ के अरे यो एकदम के भन्छ त्यो के अरे 10 वर्ष 5 वर्षसम्म चाहिँ यो कम्युनिजमलाई चाहिँ सपोर्ट गर्ने बुकहरू पढ्यो भने तिम्रो एउटा पर्सपेक्टिभ त सेप हुन्छ, होइन?
सेप हुन्छ।
अनि तिमीले बनाउने कन्टेन्टहरूमा त्यसको मात्रै त्यो ऊ आउँछ, त्यसको मात्रै इभिडेन्स आउँछ। तिमी इभिडेन्स चाहिँ आफूले पढेको सोर्सबाट दिन्छौ, होइन? त्यो कोट त्यहाँबाट गर्छौ, यहाँ यस्तो लेखाएको छ, यसले पनि यस्तै भनेको छ, यसले पनि यस्तो, 7 जना विद्वानहरूले यस्तो भनेको छ भनेपछि त यही सत्य हो हुनसक्छ भने त्यसरी दिन सक्छौ। तर तिमीले चाहिँ म यो मेरो यो आइडियोलोजी छ, होइन, यो मेरो मैले बिलिभ गर्ने आइडियोलोजीमा चाहिँ यसो भन्छ, तर मलाई मन नपर्ने भयो नि यो आइडियोलोजीमा यस्तो भनेको छ भनेर त्यो कुरा तिमी त्यो पर्सपेक्टिभ राखिदियो भने त तिमीलाई ट्रस्ट गर्ने मान्छेलाई पनि त त्यो ब्यालेन्स पर्सपेक्टिभ उसले पायो नि त।
You make me remember a quote: "The trait of a intellectual person is to be able to दुईवटा अपोजिट थटलाई खेलाउन सक्नु चाहिँ इक्वली खेलाउन सक्नु जस्तो कुरा भयो नि त, होइन?
त्यही त, त्यो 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 तिमीले धेरै लार्ज अडियन्ससँग चाहिँ लार्ज अडियन्सले तिमीलाई विश्वास गर्छ भने चाहिँ तिमीलाई लागेको कुरा हुन्छ नि, के अरे चाहिँ तिमीलाई मात्रै थाहा भएको कुरा नै सत्य हो भनेर दिँदाखेरि चाहिँ तिमीलाई ट्रस्ट गर्ने मान्छेले चाहिँ एउटा के अरे चाहिँ त्यसलाई ट्रस्ट गरेर उनीहरू पनि मिसगाइडेड हुने चान्सेस हुन्छ। त्यही भएर चाहिँ अनि यस्तो हुन्छ नि, तिमी कुनै के अरे लार्ज मान्छेलाई इन्फ्लुएन्स गर्ने, ओपिनियन सेप गर्ने पोजिसनमा छौ हुन्छ नि, पर्सपेक्टिभ एउटा दिने पोजिसनमा छौ भने चाहिँ तिमीले आफ्नो कमजोरी हुन्छ नि, आफ्नो आइडियोलोजीहरू, आफ्नो बिलिफ सिस्टमहरू चाहिँ मेरो यो छ भनेर क्लियर भइदियो भने, मेरो यो भए पनि मैले अर्को पाटोको पनि दिनुपर्छ भनेर दियो भने चाहिँ अनि उनीहरूलाई जस्टिस हुन्छ है।
मैले एउटा पडकास्ट सुन्छु कि a16z भन्ने, अनि तिनीहरू चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटलिस्टमा छन्, तर अनि हरेक पडकास्टको एन्डमा चाहिँ हामीले यो भनेको कुराहरूबाट please don't get motivated to invest, किन भन्दाखेरि कतिपय डिस्कस गरेको प्रोडक्टमा चाहिँ हाम्रै इन्भेस्टमेन्ट हुनसक्छ भनेर सुरुमै भनिदिन्छ कि। त्यो भइसकेपछि एटलिस्ट अवेर गराइदिए जस्तो भयो नि त, होइन? विजय, अलमोस्ट हामी एपिसोडको लास्ट लास्टतिर आयौँ, होइन? मेरो एउटा क्वेसन चाहिँ मिडियाले चाहिँ नेरेटिभ सेप गर्न एकदमै हेल्प गर्छ, होइन? रिसेन्टली एउटा न्युज के आएको छ भन्दाखेरि ओपन एआईले, च्याट जिपिटीको प्यारेन्ट कम्पनीले चाहिँ एउटा टिपिबिएन भन्ने पडकास्ट किनिदियो, होइन? अब one of the biggest AI company just bought a podcast, होइन? किन भन्दाखेरि मोस्ट प्रोबेबली तिनीहरूको उसमा चाहिँ एडिटोरियल राइट्सलाई हामी डिस्टर्ब गर्दैनौँ, हाम्रो intention is to, because we want to shape एआईको narrative, we also want to collaborate with such people want to shape a narrative भन्ने थियो, होइन? अनि so every company, regardless of big small, wants to set a narrative, होइन? Every organization, regardless of big small. अहिले नयाँ नेपालमा चाहिँ हेर्ने हो भने अब हिजोसम्म अन्डरडग थिए, होइन, सबैजना, मतलब अहिलेको लिडर्सहरू अहिले they are the rulers। अहिलेको पार्टी, अहिलेको पावर कम्स फ्रम प्योर मिडियाको ब्याकग्राउन्ड के, होइन? उनीहरूको आफ्नै मिलियन फलोवर्सहरू छ, होइन? त्यो मिडियै चाहिँदैन आजको दिनमा। हाम्रो अहिलेको लिडर्सलाई केही भन्नु पऱ्यो भने उहाँले एउटा ट्विट लेखिदिनु भयो भने लाखौँ मान्छेमा पुग्छ, which is good thing, होइन? त्यसलाई नराम्रो भन्न भएन। तर यो फेजमा, यो सिनमा चाहिँ मिडियाको रोल चाहिँ अब कसरी चेन्ज हुनेवाला छ?
खासमा मिडियाको रोल चाहिँ बल्ल अब चाहिँ के अरे अघि तिमीले भने जस्तो नयाँ नेपाल भन्ने भन्दा पनि यसलाई जेनजी अपराइजिङ पछि आएको भएको पोलिटिकल डेभलपमेन्टको नेपाल भनौँ, होइन? त्यो नयाँ नेपालै भनेर चाहिँ नगरौँ। अब जस्तो मैले ठ्याक्क तिम्रो के अरे क्वेसनमा चाहिँ मेरो एन्सर चाहिँ के हुन्छ भने मिडिया चाहिँ किन चाहिन्छ भनेर अब बल्ल मान्छेले फिल गर्नुपर्छ। जस्तो हामीले चाहिँ अघिदेखि गफ गरिरहेको छौँ नि, जस्तो के अरे फेसबुकले नयाँ फिचर ल्यायो भने त तिमीले के अरे चाहिँ एउटा के अरे 10 लाख फलोवर भएको जब मान्छेले हालिदियो भने मान्छेले थाहा पाइहाल्छ त नि, होइन? अनि टेकपानाबाट किन थाहा पाउनु पऱ्यो भन्दा त टेकपानाले चाहिँ त्यो फिचर आएको किन, त्यसले के फाइदा हुन्छ भन्छ, कन्टेक्स्ट बिल्डसहित बुझाउँछ। जस्तो मानौ टेकपानाको भन्दा त 100 गुणा के अरे 100 गुणा बढी के अरे फलोवर त हाम्रो अहिलेको पिएमकै, पिएम के अरे बालेनकै धेरै फलोवर छ। उहाँले गरेको पोस्ट हामीले गरेको पोस्टभन्दा हजारौँ गुणाले बढी हेर्छन् अभियसली, होइन? थाहा पनि पाउँछन्। तर मिडिया भनेको मान्छेलाई चाहिँ कुनै जानकारी दिनको मात्र लागि मात्रै होइन कि त्यसको चाहिँ कारणहरू हुन्छ नि, त्यसको इम्प्याक्टहरू, त्यसको कन्टेक्स्टहरू हुन्छ नि। अनि चाहिँ मिडियाको अर्को मेजर काम भनेको के अरे मिडियाकोले आफूलाई यत्रो वर्षदेखिबाट मिडिया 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 भनेर किन इभल्भ हुँदै आयो त, किन मान्छेले फलो गर्दै आयो त भन्दाखेरि चाहिँ यसले जहिले पनि चाहिँ पावरमा भएको मान्छेलाई चाहिँ क्वेसन गर्छ, होइन, उसको डिसिजनहरूमा चाहिँ क्वेसन गर्छ। जसको चाहिँ मानौँ भोलि अहिले बालेनको नेतृत्वको सरकार यति पपुलर छ कि मान्छेहरूले चाहिँ यसले पक्कै केही गर्ला भनेर के अरे चाहिँ बसिरहेको हुन सक्छन्, होइन, एक्साइटेड पनि हुन सक्छन्, उसले जे गरे पनि राम्रो हो भन्ने ठान्न सक्छन्। तर मिडियाको काम के हुन्छ भन्दाखेरि चाहिँ त्यो सरकारले गरेको कामहरूमा गल्ती छ भने क्वेसन गर्ने, कुनै काम गरेको छ त्यस कन्टेक्स्ट बताइरहेको छैन भने किन गर्यो भनेर कन्टेक्स्टहरू बताउने। अनि अर्को कुरा चाहिँ जो मान्छे कमन मान्छेहरूको चाहिँ एक्सेस हुँदैन चाहिँ मान्छेलाई आफ्नो कुराहरू सुनाउने, अनि त्यो उसले भने पनि त्यो मान्छेले सिरियसली नलिन सक्छ, अब त्यसको इम्प्याक्ट नहुन सक्छ। त्यसमा चाहिँ मिडियाले चाहिँ जस कमन मान्छेहरूको चाहिँ के अरे अलिकति समस्या बोलिदिने, होइन, जस्तो उसलाई जस्तो अघि तिमीले भने जस्तो मास मिडिया निस मिडिया जे भने पनि जस्तो हामीले कभर गर्ने चाहिँ जस्तो जेलाई पनि टेकको लेन्सबाट हेर्छौँ भने नि भोलि चाहिँ हामीले टेकको लेन्सबाट भन्यो भने भोलि चाहिँ गभर्मेन्टले चाहिँ के अरे आफ्नो सर्भिसमा चाहिँ राम्रो के अरे सर्भिस डेलिभरीमा चाहिँ राम्रो टेकलाई चाहिँ राम्रोसँग युटिलाइज गरेन भने पनि, होइन, अथवा चाहिँ राम्रोसँग युटिलाइज गर्न सकेन भने पनि हामीले चाहिँ क्वेसन सोध्न सक्छौँ नि त एज अ मिडिया। किन सोध्न सक्छौँ भने यस्तो यस्तो अप्सन हुँदा हुँदै तिमीले किन यस्तो गरिरहेको छैनौ, होइन, यस्तो यस्तो पोसिबिलिटी हुँदा हुँदै तिमीले किन गरिरहेको छैनौ, होइन, तिमीले बनाएको सिस्टम टेक सिस्टम चाहिँ किन फेल भइरहेछ, होइन। जस्तो एउटा के अरे भोलि सरकारले चाहिँ यो सर्भिस डेलिभरी इजी बनाउनको लागि डेटा यो के अरे डेटा एक्सचेन्ज प्लेटफर्म पनि बनाउने भनेको छ। भोलि डेटा एक्सचेन्ज सरकारले छिट्टो सर्भिस डेलिभरी इम्प्रुभ गर्छु म, छिट्टो एक्सेस प्लेटफर्म बनाउँछु भनेर भोलि त्यसबाट एउटा चाहिँ कुनै के अरे मिस्टेक भइदियो भने, होइन, के अरे आफ्नो नागरिकको डेटा चाहिँ के अरे ब्रिच हुन सक्ने चान्सेस पोसिबिलिटी भइदियो भने, होइन, हामीले त्यसलाई त के अरे डिस्कसनमा ल्याउन सक्छौँ नि। जस्तो अहिले नै हामीले जस्तो अस्ति 100 दिनको सरकारले आफ्नो प्रायोरिटी लिस्टहरू चाहिँ पब्लिक गर्ने बित्तिकै हामीले टेकपानामा चाहिँ एउटा आर्टिकल पनि छापिसकेका छौँ। जस्तो अहिले हामीले सरकारले जुन टार्गेट गरिरहेको छ सर्भिस डेलिभरीको इम्प्रुभ गर्ने, यो चाहिँ खासमा सबै टेक्नोलोजीसँग रिलेटेड छ, होइन। तर यो भनेको चाहिँ सुन्दाखेरि जति मजा आए पनि के अरे यसमा कुनै भोलि फ्युचरमा हुने रिस्कहरू पनि उत्तिकै छ, होइन। त्यसको लागि हामी प्रेप छ कि छैन, हाम्रो सिस्टमहरू त्यतिको के अरे राम्रो बनाउँदैछ छौँ कि छैनौँ, त्यसले ल्याउने यस्तो यस्तो खालको चाहिँ रिस्कहरू ल्याउँछ भनेर हामीले अहिलेदेखि नै भन्न थालिसक्यो कि आर्टिकलको थ्रु, होइन, के अरे चाहिँ मान्छेहरूसँगको के अरे मान्छेहरू अरू एक्सपर्टको आर्टिकलको थ्रु, होइन, इन हाउस आर्टिकलको थ्रु हामीले त भन्न थालिसक्यो भने चाहिँ मिडियाको रोल चाहिँ यहाँ हुन्छ कि यसमा चाहिँ वान लिनियर हुन्छ नि, किनभने वान साइडेड कम्युनिकेसन हुँदैन कि। यसले चाहिँ मान्छेहरूको क्वेसन के छ, त्यसको रिस्कहरू के छ, त्यसको कन्टेक्स्ट के हो, होइन, अनि चाहिँ त्यो खालको सबै कुरा समेटेर एउटा पर्सपेक्टिभ बिल्ड गरिदिन्छ। त्यही भएर मलाई चाहिँ यस्तो बेलामा चाहिँ जो हाम्रो पोलिटिसियनहरू नै को फलोवर नै मिडियाको भन्दा धेरै छ, उहाँहरूकै चाहिँ रिच मिडियाभन्दा धेरै छ, हो यस्तो बेलामा चाहिँ मिडिया किन काम लाग्नु छ, किन मिडिया भनेको चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा देखाउने अवसर पनि हो र सायद यो धेरै चाँडै नै मान्छेहरूले फिल पनि गर्नुहुन्छ होला।
Do you see more innovative new media company coming up अब नेपालमा?
आउँछ, म त अझै धेरै आउँछ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ मैले फिल गरेको जस्तो मैले जुन मिडिया हाउसमा काम गरेँ अनि अथवा मेरै मिडिया पनि अब जस्तो भने कस्तो भने नयाँ नयाँ जेनेरेसनसँग त्यो आफै त्यो प्रडक्ट लाइफ साइकल भने जस्तै नयाँ जेनेरेसनको मान्छेहरूसँग चाहिँ त्यसलाई त्यसको अटेन्सन ग्र्याब गर्न र त्यसको इस्यु त्यसले खोजेको कुराहरू चाहिँ क्यारी अन गर्दै जान चाहिँ धेरै गाह्रो हुन्छ क्या। त्यही भएर मिडिया एउटै मिडियाले सबै हुन्छ नि जेनेरेसनको भोइस बोल्छ भन्ने छैन। त्यसले गर्दा चाहिँ मिडियाहरू चाहिँ यस्तै यो स्ट्रक्चर्ड फर्ममा अथवा अनस्ट्रक्चर्ड फर्ममा धेरै आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
What is your advice when it comes to making money, being sustainable and doing ethical? किन भन्दा I think sustainability पनि एउटा इथिकल हुनुको एउटा ठुलो स्ट्रङ्गेस्ट पार्ट हो नि त। त्यति तिमी सस्टेनेबल भयो भने you can be more ethical. So for lot of new generation जसले चाहिँ अब यस्तो यस्तो कम्पनी मिडियामा के गर्न खोजिरहेको छ, तिमीले दिने सजेसन चाहिँ के हो? या तिमी 2026मा चाहिँ as a 21-year old guy wanted to start a media company कसरी सुरु गर्थ्यौ होला?
मिडिया कम्पनीको मैले चाहिँ के भन्छ भने मिडिया कम्पनीको मात्रै होइन, तिमी जुनसुकै के अरे कम्पनी सुरु गर्छु भने पनि मिडियाको चाहिँ मेन अब यो सेलिङ पोइन्ट चाहिँ ट्रस्ट हो। अनि मलाई जहाँसम्म यो जेमा नै अप्लाई हुन्छ है। अनि यो आफ्नो यो ट्रस्ट भनेको चाहिँ इन्टिग्रिटी र हुन्छ नि एउटा सस्टेनेबल अप्रोचहरूबाट मात्रै आउँछ होइन। यो चाहिँ लङ टर्म गोलहरूबाट मात्रै आउँछ। त्यसले गर्दा त्यसमा फोकस गर भन्छु। अनि अर्को एउटा कुरा म के भन्छु भने चाहिँ, जस्तो तिमी केही पनि कम्पनी खोल्दैछौ के अरे चाहिँ भने चाहिँ जस्तो मिडियासँग अप्रोच गर्ने, वेदर it is के अरे हामी जस्तो टेक मिडिया होस् अथवा कोही इन्फ्लुएन्सरहरू छ नि, उनीहरूसँग अप्रोच गर्ने चाहिँ तरिकाहरू सिकिरहँदाखेरि राम्रो हुन्छ। जस्तो मिडियालाई चाहिँ इन्फर्मेसन दिँदाखेरि चाहिँ के के कुराहरू चाहिन्छ। जस्तो तिमीले नयाँ कम्पनी लन्च गर्यो, नयाँ प्रडक्ट लन्च गर्यो, नयाँ सर्भिस लन्च गर्यो, त्यसलाई सधैँ तिमीले पैसा तिर्नु पर्दैन, प्रमोट गर्नलाई पैसा तिर्नु पर्दैन। तिमीले चाहिँ मिडियाहरूसँग अप्रोच गर्ने तरिकाहरू, कन्ट्याक्टहरू होइन, एउटा फर्मल कन्ट्याक्ट हुनसक्छ, पर्सनल कन्ट्याक्टहरू हुनसक्छ। अनि त्यो उनीहरूलाई पनि इन्फर्मेसन दिँदाखेरि चाहिँ के के कुराहरू चाहिँ दिइराख्यो भने चाहिँ के अरे त्यो कभरेज हुने चान्सेसहरू हुन्छ होइन। क्लियर कम्युनिकेसनहरू चाहिँ कसरी गर्ने, त्यो खालको आइडिया भयो भने चाहिँ धेरै सजिलो हुन्छ। अनि त्यो एज अ प्रमोसन पनि अनि एज अ ट्रस्ट बिल्ड गर्न पनि त्यो पनि सजिलो हुन्छ। अनि स्पेसिफिकली मिडिया नै खोल्छु कसैले भन्छ भने चाहिँ म के भन्छु भने यो फेरि पनि त्यसमा पनि मेन चाहिँ आफ्नो अडियन्सको हो होइन, र जस्तो सबै इन्फर्मेसन जसले पनि दिन्छ क्या, इन्फर्मेसन एकदमै सजिलो छ, तर आफूले दिने इन्फर्मेसनमा चाहिँ के भ्यालु एड हुनसक्छ होइन। जस्तो भोलि मैले टेकपानाबाट के अरे जियो पोलिटिक्सको के अरे मजाले दिन्छु भनेर हुँदैन, मसँग त रिसोर्स हुँदैन, अनि मेरो आइडेन्टिटी बनेको हुँदैन। अनि मैले दिएको इन्फर्मेसन जतिसुकै खतरा भयो भने पनि मान्छेले त्यो अडियन्सले त्यसलाई कन्ज्युम गर्न खोज्दैन, किन भन्दा मलाई त्यो एउटा एउटा मेरो आइडेन्टिटी एउटा बनिसकेको छ नि त। त्योले गर्दाखेरि चाहिँ एउटा धेरै सेक्टर छ कि इन्फर्मेसनमा हामीले चाहिँ के अरे सेल गर्न सक्ने भन्छ नि, के अरे चाहिँ एज अ मिडिया। जस्तो हामीले चाहिँ टेकमा पनि मान्छेहरूले बुझ्ने भाषामा अनि चाहिँ अवेर गर्ने गरी चाहिँ जुन हामीले त्यो दिने त्यो गरेका छौँ, त्यो चाहिँ अरू सेक्टरमा पनि दिन सकिन्छ, जस्तो फाइनेन्सियल सेक्टरमा दिन सकिन्छ होइन, जस्तो के अरे चाहिँ यो डेली लाइफस्टाइलकोमा कुरामा दिन सकिन्छ होइन, अब फुडको कुरामा पनि दिन सकिएला, हेल्थको कुरामा दिन, एजुकेसनको बारेमा दिन सकिएला। जस्तो एउटा चाहिँ के अरे चाहिँ यो प्यारेन्ट्सहरूलाई चाहिँ बच्चाको स्कुल छान्दाखेरि चाहिँ कसरी सेलेक्ट गर्ने राम्रो के अरे चाहिँ यो उसको लागि चाहिँ के अरे चाहिँ बेस्ट कसरी चुज गर्ने, यो प्यारेन्टिङको लागि चाहिँ कसरी गर्ने भन्ने त्यो पनि हुनसक्ला होइन। त्यो डिफ्रेन्ट डिफ्रेन्ट एउटा एउटा सानो के अरे चाहिँ निस समातेर अनि आफूलाई एक्सपर्टिज भएको कुरामा गऱ्यो भने चाहिँ त्यसले चाहिँ त्यो कनेक्सन बिल्ड गर्छ क्या। जस्तो एउटा के अरे चाहिँ डक्टरले चाहिँ हेल्थ टिप्स दियो भने मान्छेले पत्याउँछ नि त। अब एउटा डक्टरले आएर चाहिँ इरान र अमेरिकाको वार किन आयो भनेर के अरे चाहिँ पडकास्ट गर्न थाल्यो भने मान्छेले त यो के भनिहाल्छ, इस्यु भयो।
क्रेडिबिलिटी इस्यु भयो।
के अरे चाहिँ उसँग नलेज होला होइन, त्यो एउटा इन्टरनेसनल रिलेसनको एक्सपर्ट जतिकै नलेज भयो भने त्यो क्रेडिबिलिटी इस्यु भइहाल्छ क्या।
यो पडकास्ट सुन्दै गर्दाखेरि यदि कुनै हाम्रो भाइ बहिनीहरूलाई विजयसँग रिच आउट गर्न मन लाग्यो, कि मेन्टरसिप चाहियो, केही कुरा सोध्न मन लाग्यो भने चाहिँ राइट अप्रोच के होला?
सबभन्दा राइट अप्रोच चाहिँ इमेल पनि, इमेल भन्दा नि लिङ्कडिन अनि ट्विटर।
ट्विटर एक्टिभ छौ?
ट्विटरमा एक्टिभ छु।
न्युज मिडिया कम्पनीमा काम गर्ने मान्छे ट्विटर त हुनै पऱ्यो क्या।
होइन, त्यहाँ रमाइलो हुन्छ, त्यहाँ गाली पनि खाइन्छ धेरै।
एक्टिभ
एक्टिभ भन्दा नि म चाहिँ बढी अब्जर्भर हो होइन, पढ्छु, पढ्न ओर्न, अनि चाहिँ टेकपानाको अलिअलि न्युज सेयर हुन्छ, त्यस्तो धेरै नै हुँदैन। म चाहिँ बढी त्यो आफूले फलो गरेको के अरे
ह्यान्डलबाट
के अरे इन्फर्मेसन लिन अनि मान्छेको ओपिनियनहरू रिड गर्न, अनि ठ्याक्कै त्यो त्यहाँ चाहिँ युजर सानो भयो भने ट्विटरमा चाहिँ हाम्रो सोसाइटीको त्यो ऐना जस्तो कि ठ्याक्क त्यो हाम्रो डिस्कोर्स, पब्लिक डिस्कोर्सहरू अरू अरू कुराहरू पनि थाहा पाइन्छ। त्यसले गर्दा चाहिँ लगभग म हेर्न चाहिँ मजाले नै हेरिरहेको हुन्छु, दिनको दुई तिनचोटि चाहिँ मजाले हेर्छु यसो अपडेटहरू मजाले।
ल, हामी विजयको लिङ्कडिन र ट्विटर तल उ गरिदिन्छौँ। Thank you so much, Vijay, it was wonderful talking to you.
Thank you so much.
I think हामी I figure out a way to bring you again, अनि त्यो एपिसोडमा चाहिँ will just talk about मिडियाको इथिक्स।
हुन्छ, त्यसमा म के अरे त्यो बेलासम्म त हामीले पनि एउटा त्यो गाइडलाइनहरू कन्टेन्टको बनाएर पब्लिकली राखेको पनि हुन्छ होला। अनि त्यो रमाइलो पनि हुन्छ। अनि त्यसले चाहिँ यो के अरे लाइनहरू ड्र गर्न पनि हेल्प गर्छ जस्तो लाग्छ मलाई।
अनि I wish you all the best कि मेबी नेक्स्ट टाइम हामी भेट्दाखेरि यो फ्याक्ट चेक चाहिँ यस्तो भइदियोस् कि हरेक कम्पनीले सब्सक्राइब गर्ने के हुन्छ नि, होइन? यति फ्याक्ट चेकमा हेरौँ अनि डिसाइड गरौँला।
म चाहिँ त्यो भन्दा नि, सब्सक्राइब गरोस् भन्दा नि, म चाहिँ हाम्रो सोसियल मिडिया युजरहरू यति लिटरेट भइदिउन् कि फ्याक्ट चेकै गर्नु नपरोस्।
फ्याक्ट चेकै गर्नु नपरोस्। Wow, that's like a true businessman, true entrepreneur, होइन? You kill your own business, I think that's एउटा ऊ भन्छ नि, before somebody disturb you, disturb yourself क्या। अमेजिङ, thank you. केही छ जाँदा जाँदै भन्न?
त्यस्तो केही पनि छैन। के अरे, मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि टेक पानाको लागि चाहिँ सल्लाह सुझाव छ भने अथवा फ्याक्ट चेक गर्नु छ भने चाहिँ मेन्सन गर्नु नबिर्सनु होला।
ल, awesome, awesome. So everybody watching this, I think thank you so much if you watching this far. हामी लामै कुरा गऱ्यौँ। अनि एज you know, I हुन त क्यामेरा अगाडि just two of us talking, but behind the camera, behind the computer screen, amazing people are doing amazing things so that the episode comes on time. I also like to thank our strength partner Hama Steel for making this happen. Without our partners, it's literally impossible. And we have launched a new initiative, becomeadoer.com, where we want to bridge त्यो इन्सपायर मान्छे र डुवरको बिचमा चाहिँ हामीले एउटा ब्रिज गर्नको लागि चाहिँ एउटा इनिसिएटिभ सुरु गरेको छौँ, becomeadoer.com। हामीले तल लिङ्क राखिदिएको छौँ, हेर्नु होला। A lot of amazing courses are being launched, look into it अनि रिच आउट टु अस। यति भन्दै we'll be back again with another amazing episode. Till then, you guys take care, bye.